Dikshant Movies Creation Private Limited.
हिँड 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 के म छोरीको घरमा पालिनु आएको।
पालिन आएको?
पालिनु यता त्यो त होइन, यतै ए मेरो छोरीको घर। घर त राम्रो छ नि।
राम्रो रहेछ घर त। को को छ फेरि छोरी घर?
छोरी छ, छोरीको आमाजु छ, ज्वाइँ छ।
थुप्रो मान्छे रहेछ।
थुप्रो मान्छे भएर के गर्नु, अब म एक्लै भयो, जहान त छ नि अब टन्नै, तर मलाई साथी भएन कि, त्यही भएर तिमीले ल्याएको।
बा को हो उहाँ?
को हुनु नि साथी?
कसलाई लिएर आउनुभएको फेरि?
म बुढी उहाँको।
बुढी? होइन, के भन्नुहुन्छ बुढी बुढी?
हो बिहा गरेर ल्याएको क्या छोरी मिलाई साथी बने।
बिहा गरौँ भन्नुभयो आएको।
होइन बा, तपाईँ दिमाग त ठिक छ तपाईँको?
दिमाग एकदम ठिक भएर राम्रो भएर लिएर आएको। चुप,
आफै यहाँ छोरीको घर आएर बस्नु भएको छ, फेरि आफै बुढी लिएर आउनुहुन्छ अनि यहाँ फेरि अब कसले पाल्छ भनेर लिएर आउनुभएको?
छोरीले पाल्छ नि।
छोरीले पाल्छ। छोरी अब अर्का घर सम्हाल्छ कि तपाईँलाई सम्हाल्छ त नि?
हेर सुन, बस्छ बस्ने भए बस राम्रोसँग।
तपाईँ चाहिँ को हो र?
म जो भए नि तपाईँलाई के को खोजी चासो त? तपाईँ चाहिँ को यहाँ भर्खरै आएर यहाँ आउनु बित्तिकै बुढी हुन्छ? को उठाएर लिएर आउनुभयो बा?
अनि लिएर आएपछि भएन त।
बुढी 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 मेरो बुढी, तिमी चुप लाएर बस्ने भए बस, नबस्ने भएदेखि बरु तिमी चाहिँ यो घरबाट निस्किनुपर्छ।
तपाईँ चाहिँ निक्लेर जानु क्या? तपाईँ त यो घरमा तपाईँको के अधिकार छ? मेरो त जन्म घर हो, म त आउन पाउँदिनँ। यसो कहिले कहिले बेला बेलामा म आफ्नो माइती आउन पाउँदिनँ आफ्नो जन्म घरमा। तपाईँ चाहिँ अब बुढो मान्छे
अनि जन्मघर भनेर के अनि ठुल्ठुलो सुरु गरेर कराउनु पर्छ उता मेरो जीवनसाथी
कराउनै पर्यो नि। अब तपाईँको आफ्नै अब बस्ने घर थर छैन अनि छोरीको घरमा आएर बस्नु भएको छ। अहिलेसम्म त अब तपाईँ उहाँ कोही छैन, एक्लै हुनुहुन्छ, खाना बनाएर दिने मान्छे नि कोही भन ल ठिकै छ न त भनेर हामीले चुप लागेर यहाँ पाल्यौँ, तपाईँलाई राख्यौँ। अनि अब फेरि उसलाई पनि उठाएर लिएर आएपछि कसले पाल्छ तपाईँलाई? लु भन्नु त।
मलाई छोरीले पाल्छ नि।
छोरीले पाल्छ के? छोरीले यहाँ हाम्रो घरको मान्छे चाहिँ पाल्नु पर्दैन?
ए छोरी, यो चाहिँ घर छोरीको होइन,
छोरीको तपाईँको छोरीको नाममा
भात पकाउन त म नि सकिहाल्छु नि।
सकिहाल्छु। ए सकिन्छ भनेदेखि अब त्यही भात पकाउने मान्छे नभएर चाहिँ बा यहाँ बस्नु भएको हो, आफ्नै घर जाने हो। अब भात पकाउने मान्छे ल्याउनु भएको छ त, अब त पहिले भात पकाउने मान्छे नभएर पो यहाँ राखेको हो त, जानु अब आफ्नै घरमा गरेर खानु,
त्यो घरमा फेरि केही पनि छैन रे, छोरीकै घर बस्नु हुन्छ।
ल्याउने खाने नि। यहाँ चाहिँ अर्काले ल्याएर ठिक्क पार्दैदेखि चाहिँ खाने, अनि आफू यत्रो बाघले खाइ नसक्ने ज्यान छ, ऊ बिहा गरेर हिँड्नलाई सक्ने मान्छेले कमाएर ल्याउनु सकिन्न?
त्यहाँ ठुल्ठुलो स्वर गरेर नगरौँ है।
कमाएर ल्याउने खाने,
अहिले बरु तिमी चाहिँ निस्किन जानु पर्ला।
किन निक्लेर जाने? म त गइहाल्छु नि, म आफ्नो घरमा जान त गइहाल्छु नि।
गइहाल नि त।
तपाईँको छोरी चाहिँ होइन,
छोरी होइन, छोरीको आमा छु।
आमाजु पो हो। छोरीले भनेको जाने त अब के भयो त? अब
त्यही त भनेर
छोरी न बुहारी, मेरो पनि अधिकार लाग्छ यो घरमा, जति अब भाइको लाग्छ त्यति मेरो पनि लाग्छ, मेरो चाहिँ लाग्दैन?
म उहाँको बुढी, अब तपाईँ त छोरी चेली चाहिँ अब के अधिकार हो?
हो अधिकार त अब यता उहाँको घरमा लाउने हो अधिकार, यहाँ अर्काको घरमा आएर अधिकार लाउन पाइन्छ?
मेरो पो अधिकार।
अचम्मको कुरा हो।
उहाँको छोरी भएपछि त मेरो पनि छोरी भएन र भने।
त्यो बाटोमा जो जो भेटिन्छ त्यो त सबै छोरी सबै बुढी हुन्छ होला। अब
अब त यो घर सबै छोरीको भइसक्यो।
कतिजना लिएर आउनु भएको छ र जो जो भेट्यो त्यही त्यही भन्छ त। अनि अरू पनि ल्याउनु भएको थियो
कहाँ भन्नु नि धेरै ल्याएकै छैन, तिमी मात्रै
पायो नि
हो र?
हो।
ल्याइहाल्छ नि, के नपाउनु।
फेरि म त
पहिलो भेट भएकै तिमीसँग हो के।
पहिलो भेट उहाँसँग तपाईँसँग भएर छोरी त्यत्रो बर भएको हो क्या, पहिलो भेट तपाईँसँग भएर।
होइन, पहिला त हो त नि, पहिलाको बुढी त मरिसक्यो त नि, अनि म त अरूहरू पनि छ कि भने नि।
तपाईँहरू खुरुक्क जानु निक्लेर म अरू कुरा जान्दिनँ।
किन निक्लिने हो र?
अबदेखि तपाईँलाई पनि यो घर सदाको लागि ढोका बन्द भयो, जानु
छोरीले राम्ररी भित्र्याउँथे राख्थे भन्नुभएको छ बाटामा।
अब यता सुन, मेरो छोरीले गाली गर्यो निस्केर जा भने मात्रै जाने हो। यो घर त मेरो छोरीको हो, छोरीले मलाई पालेको हो, म एक्लै भएर मैले श्रीमती ल्याएको हो।
लाज पर्दैन
अब यो घरबाट चाहिँ निस्किने, सदाको लागि निस्किने चाहिँ को पर्छ?
एक्लै। ए म मेरो माइती चाहिँ आउन नपाउने, तपाईँ चाहिँ तपाईँको छोरीको घर आएर सधैँ ऊ आफू मात्रै बसेर नपुगेर बुढी पनि लिएर आएर बस्न पाउने होइन?
आफै पर्ला, होस् गर। अब त यो घर सबै मेरो छोरीको हो।
छोरीको हो, छोरीकै त हो नि। अर्काले दुःख गरेर जन्मेर हुर्केर दुःख गरेर यत्रो घर बनाइदिएर गएको चाहिँ म चाहिँ अब कोही होइन। अनि तपाईँको छोरी हिजो अस्ति आएर हुल्लेर अनि तपाईँ अब त्यो दुनियाँ बटुलेर ल्याएपछि चाहिँ तपाईँको अधिकार भयो होइन?
ए अहिले त मेरो छोरी छ, ज्वाइँ छ, बुढी छ, चार, तिमी एउटै एक्लो त हामी त हावाले फु गरेर उडाइदिन्छौँ। अब
त्यही त उडाउन सक्नुहुन्छ नि तपाईँले, मेरो केही अधिकार हुँदैन, म मान्छे होइन।
के अधिकार छ?
कहिले काहीँ आउनु नि त भइहाल्यो नि त भने, कहिले काहीँ आऊ भइहाल्यो नि त्यो।
कहिले कहिले त आउने हो त, के सधैँ यहीँ बस्न आएको हो र? ठुलो कुरा नगर्नु है तपाईँ, कहाँबाट कहाँबाट के गरेर भेटेर आएको मान्छे।
जे भए पनि छोरी भने छोरी नै हो नि।
छोरी हो,
मेरो
ध्यान नगर
तपाईँले पाएर हुर्काएर ल्याएको होला।
उहाँको छोरी भएपछि मेरो छोरी भएन।
हो त नि।
भित्र पनि पस्न नपाई बुढो बुढी सबै छोरी नै भइसक्यो अब होइन?
यता सुन, तिमी एक एक पो बोल्न सक्यौ त हाम्रो त अब त बाउमा तिमी जति जाने भयो नि जति बोल्यो भयो नि एकजना माथि सातजना लगाएपछि तिमी त हात हातबाट उडेर जान्छौ। अब
हाम्रो चाहिँ ठाउँमा मान्छे छैनन्, म त एक्लै जन्मेको एक्लै हो नि त।
भएदेखि के गर्छ? हाम्रो अधिकारले भेट, हाम्रो छोरीको अधिकारले भेटे, मेरो पनि छोरीको भयो।
ए अधिकारले भेट्टाएको कुनै पनि मेरो बाबुआमालाई मैले मेरो घरमा लगेर राख्छु? कोही बाबुआमा आएर यसरी छोरीको घरमा बस्छन्? अचम्म लाग्छ।
बाबुआमा छोरी घर नबसेदेखि कसको घर बस्छ त? कस्तो कुरा गर्छु, कस्तो कुरा गर्छु त?
तिमी चाहिँ को हो? ठुलो ठुलो कुरा नगर। अहिले आएर
कोही नभएको जफती पो रहेछ त यो त।
भित्रसम्म
यो बस बस,
म त सुनेको छु सुनेको छु सुनेको
पस्न पाएको छैन, ठुलो ठुलो कुरा गर्ने।
झगडा नगर।
छु, के तिम्रो यहाँ चाहिँ गाली खान आएको हो म यहाँ?
के थाहा त के खुवाउन ल्याएको हो यो बुढोले?
म त यही बुढोसित आएको, बिहा गरेर आएको म, मेरो
आफ्नै घर जाने नि त।
मेरो बुढीलाई भन्नु पाउँदैन
छोरी खोइ त्यस्तो लाम्ला नि त, लाम्ला लाम्ला नि।
सिन्दुर खोइ पोते खोइ बिहा गरेको, यस्तो हुन्छ बिहा गरेको? लाम्ला यो हो, लाएपछि नि अधिकार खोज्न आउने, अहिले खुरुक्क जाउ तिमी, तिमी चाहिँ
म चाहिँ जाने होइन, तँ चाहिँ जा।
अहिले चाहिँ
जाऊ, तिमी
तँलाई कोही नभए कि अलक्षी नै, तँ त तँलाई
निस्केर गइहाल,
लक्षिनको र आएको यहाँ घरमा, अर्काको घर घुम्न तिमी लैजाऊ, खुरुक्क लैजाऊ त्यो तिम्रो बुढी हो।
कोही नभए कि त माइती घरमा आएर हक जमाउने खुब। ओहो नि त, यो त माइती घर आएर चाहिँ यो हक जमाउने, यसलाई चाहिँ म त मारिदिउँ बुढा, मारिदिउँ।
खुरुक्क जा, खुरुक्क जा। यो अब त मेरो छोरीको घर हो, ज्वाइँको घर हो,
बुढा यसलाई म भुत्ल्याइदिउँ, भुत्ल्याइदिउँ यसलाई म जसरी निकाल्छु।
भुत ल्याएर हेरौँ त, आफै आउने अनि आफै फेरि ठुलो कुरा गर्ने।
छिटो जा, छिटो गइहाल, यो मेरो छोरीको घर हो, तेरो घर होइन, आफ्नै घर जा।
ए सिन्दुर पोते खै छोरी भन्नलाई, सिन्दुर पोते देखाउ त, ठुलो ठुलो कुरा गर्ने।
सिन्दुर पोते, सिन्दुर पोते यहाँ झोलामा छ सिन्दुर पोते।
कहाँ बाटोमा भेटाएर ल्याएको हो यस्तो?
सबै कुरो हुन्छ।
सिन्दुर पोते लाउन पनि साइत हुनु पर्यो नि, त्यत्तिकै लाउने हो र हतार हतार
हो साइत हेरेर अनि हुल्लिन आऊ अनि अधिकार खोज।
अलि बढी कुरा गर्छस्। जा जा, म आएपछि त आइसकेँ, अब साइत हेर्न जाने, जा खुरुक्क लाएर गइहाल, आफ्नो घर गरेर खा।
हानिदिउँ। किन जाने म? म यहाँ माइती भेट्न आएको मान्छे किन जाने?
तँलाई त पोइला गएको मान्छे किन आउँछिस् यहाँ फर्की फर्की?
ए तिमी चाहिँ किन आएको त यहाँ छोरीको घर?
म त आएँ त, म आउँछु।
लाज मर्दो। म नि आउँछु त, मेरो माइती हो।
कहाँ आउन पाउँदिनस्, तैँले आउनु मिल्दैन, तेरो यहाँ केही अधिकार छैन।
किन मिल्दैन?
मेरो छोरी ज्वाइँको अधिकार छ।
तिमीले कहाँबाट अधिकार लिएर आएको?
होइन
ए
ए तिमीले अधिकार हुन्छ,
नि,
मेरो छोरी ज्वाइँले जे भन्छ तँलाई भन्ने खाँचो छैन।
मेरो चाहिँ अधिकार हुँदैन। त्यत्रो दुःख गरेर कमाएको
मेरो छोरी ज्वाइँले जतिखेर भन्छ त्यतिखेर नै आउला।
छोरी चाहिँ आएपछि आऊ, जाऊ जाऊ।
खुरुक्क जाऊ,
ए तँ चाहिँ जा, तँ चाहिँ जा, तँलाई अहिले त
खोजेको हानिदिउँ दुइटैलाई अहिले फेरि म पछाएर उ त्यो मकैबारीमा पुऱ्याइदिन्छु।
खुरुक्क जाऊ, यहाँ निस्केर
मेरो छोरी कति खुसी हुन्छ।
खुसी हुन्छ देखेको जस्तो भर
आफ्नै घर गएर खानुपर्छ है।
मेरो
गरेर त खाएको छु नि हौ बाउ, कस्तो खालको
गरेर खा भए किन आउँछिस् त यहाँ?
माइती आएर बस्ने,
बोल, किन आउँछिस्?
आफ्नो माइती आउनु नपाउने
जा जा जा, गइहाल, जा जा
खुरुक्क जाऊ,
दुईटैलाई पारेर म त मारिदिउँला नि।
जा जा जा, खुरुक्क लाएर गइहाल,
खुरुक्क जाऊ,
तिम्रो राक्षसहरूको मुख हेर्नु नि छैन मलाई
यहाँ नबस। किन बस्छिस्, किन बस्छिस् त?
यो घर साँडा भएर नबस यहाँ।
तँलाई आफ्नो आमा कपडक्क यसले पनि खाकी हो नि आफ्नो आमा, त्यही भएर अनि हाम्रो छोरीको त आमा बन्न आएको छु नि म।
खोजेको हो। दुई पेला तैँले पनि पैसा आएकी होलिस् नि त। आइस
बुहारीको आमा हुन आयो भनेर दग्दो भएकी आफ्नो आमा टोकिस् भनेर जा, अलक्षी नै कोही नभएकी अलक्षी नै हो, जा गइहाल जा।
उतापट्टिको पैसा टोकेर आएकी तैँले त।
तँलाई त अब त मेरो जा फाल त हेरौँ, ल फाल त हेरौँ।
अहिले दुई पेला मारेर मुटु पारेर फालिदिउँला म।
अहिलेसम्म त फेरि
फुरुक्क लिएर जाऊ, के लिएर जाऊ?
किन लिएर जाने, कहाँ लिएर जाने?
मेरो बुढीले के पनि भन्नुभयो, खुरुक्क गइहाल त्यो आफू चाहिँ खुरुक्क गइहाल, यो साँडा भएर नबस,
खुर्क गइहाल, गइहाल।
किन जाने? बस्छु यहीँ बस्छु, के गर्नु
किन बस्छिस्, किन बस्छिस्?
किन बस्छस्?
दुनियाँ।
अब त तेरो फुर्ती होइन, धाक छैन, तेरो अधिकार छैन, हाम्रो त जोर ज्वाइँ गर
ए मेरो माइती आउन नपाउने म
पाउँदिनस्। कहिले काहीँ आउने हो माइत, सधैँ आउने हो?
पाउँदैन।
दुनियाँ।
चार नम्बर के खोज्न आएको माइत? जा जा।
तिमी चाहिँ के खोज्न आएको नि यो मर्न आँटेको बुढो?
म त बिहा गरेर आएको, मेरो बुढासित आएको, मेरो त अधिकार छ सबै कुरो।
ए बुढो भित्र पस्न नपाई बुढो हुने रहेछ।
तँलाई के भित्र न बाहिर?
आफ्नो घर गएर खानु नसकेर माइती आएर बस्यो नि त।
म सधैँ आएर बसे हो, भेट्न आएको। तिमी जस्तो हो त्यो फगुवा आएर छोरीको घर बस्ने बेजेती।
ओइ त्यसो भन्छस् मेरो बुढालाई, मेरो बुढालाई तँ पो बिजिते।
तिम्रो बुढा ठाउँ नपाई बुढा यस्ता अलक्षिनीको अनुहार हेर्नु नि छैन मलाई।
मेरो बुढा हो, मेरो बुढा।
गएँ तिमीहरूको अनुहार हेरेर बस्दिनँ।
जा जा जा, गए भित्र जान्छस्, बाहिर निस्कि। अलक्षिनै कोही नभए कि भित्र नछिर। मेरो छोरी घर जाने होइन त, कोही नभए कि रहेछ यो त।
छिटो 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 छिटो।
अधिकार लाउन आउने म यही घरमा जन्मेर हुर्केर यत्रो बनाएको, भित्र जान नमिल्ने। तिमीले बनाएर यो घर ठड्याइदिएको हो राक्षस।
मिल्दैन, जा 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 जा। अब त मेरै हो, मैले नबनाए नि मेरै हो।
यो राक्षस बुढो रहेछ, अलक्षिने बुढो।
अधिकार त अब आफ्नै घरमा गएर जमाउने, आफ्नो घरमा बनाउने हो।
जमाएकै त छ नि, तिमी जस्तो फगुवा हो क्या हो यहाँ अर्काको
जा गइहाल जा।
खुरुक्क जाऊ,
घर आएर बस्ने राक्षस नि।
ओइ ठग्ग भन्छस् मेरो पहिल्यै।
ल बस।
राक्षस नि, यस्तो अलक्षिनै पो रहेछ त।
गई गई
अब त यसलाई त मैले फर्केर आउन दिन्न, कहाँ दिन्छु मैले त्यसलाई अब?
कहाँ
आउली अब
कहाँ हाम्रो छोरी ज्वाइँलाई यति सताएको छ, यति सताएको छ, अहिले त ठिक्क गरे।
हो भने बल्ल म आएँ, म ठिक पारिहाल्छु नि, पिरै नगर्नु अब तपाईँ, मैले जानेछु त्यसलाई।
अब चाहिँ ठिक भयो।
अब खै त छोरी ज्वाइँहरू कुन बेला आउँछन् होला है? मलाई त हतार परिरहेको छ क्या, ज्वाइँ छोरी कति खुसी हुन्छन् होला क्या
आउँछ आउँछ क्या, बिस्तारै आउँछ कि, किन पिर मान्यो भने आइहाल्छ नि खुसी।
मलाई देखेर।
अब छोरीले
मेरो बाले यति राम्री आमा ल्याइछ, ल्याउनु भयो
भनेर खुसी भएर हर्ष भएर अहिले भेट्न आउँछ कि।
त्यही त भेट्न हो र भने उसकै घर हो नि, कुन बेला आउँछ, आफूलाई कस्तो भोक लाग्न थालिसक्यो। जानु केही पकाएर ल्याउनु नि बरु,
उसको छोरी घरमा अब उसको घरमा आइहाल्छ, अब आमा बाले आमा ल्यायो भनेर खुसी भएर हर्षले नै आउँछ, किन पिर मान्नु?
जानु केही पकाउँदै गर्नु क्या बरु। ए जानु, त्यसलाई निकालिदिइहालेँ, अब त के भएर त।
ल म लागेँ, जे गर्नु पऱ्यो ठिक गरेँ मेरो बुढीले।
ए गर्छु क्या म त, सक्ने खाले मान्छे हो। त्यसलाई अब त आएँ त, जे भए पनि के बुढो भयो, कसरी बुढो भयो मान्छे फेरि हुँदैन त, आइसकेपछि त बुढो भइहाल्यो।
दिदी
कता गएर आएको हो र भाइ?
कहाँ जानु? यसो तलतिर गएको थिएँ। कहाँ हिँडेको त अनि झोला बोकेर?
कहाँ हिँड्नु नि, आफ्नै घर हिँड्ने हो।
किन र अनि अलि दिन बस्ने कुरा थियो त?
तिमीहरूको चरित्र देखेर मलाई यो घरमा बस्न मन लागेन, बस्ने त भने हो।
के चरित्र भएर के भयो दिदी, किन मन दुखाएको छौ त?
किन मन दुखाउने हो नि? तिम्रो यो जैटिङ्ग्रे ससुरालीको चरित्र मैले देख्न सकिनँ। तिम्रो
के भयो के भनेर कसले के भन्नु?
ससुराले उहाँ बुढी लिएर आएको छ घरमा, मलाई कुटे दुईजना भएर ए मार्छौँ रे काट्छौँ रे भनेर भुतालेर घरबाट निकाले।
आमामामा, के बौलाका हो नि त नि त्यो ससुरा फेरि?
म गएँ आफ्नै घर। खै के बौलाका हुन्, अब आफै गर बुझ, केही बुझ्न सक्दैन। सिन्दुर पोते केही लाएको छैन। अब उसकै छोरी ज्वाइँको घर हो रे, उनीहरूको मात्रै अधिकार लाग्छ रे, मेरो केही पनि अधिकार छैन रे।
ससुरालाई पो यसो उहाँ गाह्रो भयो, एक्लै मान्छे, अब बुढो मान्छे भनेर चाहिँ अप्ठ्यारो ल्याएर ल्याएको त नि। तिमीले बिहा गरेर हाम्रो घर ल्याउने हो त अनि?
खै अब के के गर्ने हो, तिमीहरू नै फैसला गर, म केही गर्न सक्दिनँ।
लु हिँड दिदी हिँड, यस्ता तिनीहरूको कुरा सुनेर हुन्छ? हिँड, कुरा गर्नुपर्छ तिनीहरूसँग।
के कुरा गर्ने हो, म जान्छु आफ्नै घर गर।
तिमी कुरा नगरौ ल, म गर्छु कि कुरा। आऊ हिँड। त्यसरी दुई चार दिन बस्ने भनेर उहाँ भेनाजीसँग त्यत्रो कुरा गरेर आएको मान्छे अब भेनाजीले के भन्नु होला त अनि? हिँड आऊ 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 आऊ, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, हिँड ल हिँड।
जे भने नि आफ्नै घर हो, सम्झाइहाल्छु त बरु। बुढो बुढो उफ्रेर उहाँ काटुम्ला मारुम्ला जस्तो गरेर गर्छन्।
के बौलाएको रहेछन् त नि ती ससुरा, कहिलेकाहीँ त दिमाग सट्के जस्तो गर्छन् तिनी, त्यस्तै हो।
त्यही भनेर अब ससुरा एक्लै छन् होस् न त भनेर झन् चुप लागेर बसेको। अहिले त झन् त्यो दुनियाँभरको को को उठाएर लिएर आएपछि कोही चुप लागेर बस्छ त?
अचम्म गरेछन् त।
छिटो लिएर आउनु है बुढा, भोक लागिसक्यो। ए कस्तो कस्तो हो भनेको।
तातो
ए आगोमै पकाएको छ क्या खोइ।
खै हेर त,
होला
यहाँ माथि समातेको त तल छ नि, मिठो छ।
मिठो रहेछ दुध त।
मैले दुध मिठो ल्याएर बनाएको कि बाक्लो बनाएर ल्याएको बुढीलाई।
के हो बा,
के हुनु चिया खानु लाग्यो।
को हो त उहाँ?
म को भन्नु हो, सासु आमा,
म उहाँको बुढी को हुने अब? के को हो भन्ने चाहिँ को हो नि तिमी चाहिँ?
सासु आमा
अनि मेरो दिदीलाई फेरि किन यस्तो व्यवहार गर्नुभएको त तपाईँहरूले?
यो गइसकेको थिएँ, किन आएको नि फर्केर फेरि यो? दिदी को हो बुढा?
केही पनि गरेको छैन, के गर्छ, के गरेर
मेरो दिदीलाई त अनि तपाईँहरूले त कुटपिट गर्ने, यहाँ घर बस्न मिल्दैन, निस्किहाल भनेर घरबाट निकाल्नु भएछ त मेरो दिदीलाई।
अनि बिहा गरेर गएको मान्छेले किन राख्नु यो घरमा? किन राख्नु त?
तपाईँले राख्ने हो?
अर्का घर पो गाजा त अर्का घरै बस्ने हो नि।
तपाईँले तपाईँको घरमा राखेको हो? तपाईँको घर हो यो?
अब म यहाँ आइसकेँ मेरो बुढासित, मेरो घर भएन, मेरो छोरीको घर भएपछि
आयो भन्दैमा हुन्छ?
ऊ को भने नि ज्वाइँ, ज्वाइँ।
बुझेँ बुझेँ मैले। ल ज्वाइँ नै हुनु भएर त अलिक सम्मान गरेर बोल्ने गर्नु।
कस्तो सम्मान?
सासु आमा हो जे भए पनि म।
कताको सासु, कस्तो सासु, कहिलेको सासु?
अहिलेको नि ससुरा भएपछि सासु भएन, ससुरा ल्याएपछि बोल्ने पारा चाहिँ मलाई ठिक लागेन बुढा ज्वाइँको।
सासु भएन, धेरै जान्नु भयो रहेछ।
अलिक सम्मान गरेर बोल्ने गरी गर्नु।
ठिक लागेन भने जानु न खुर्क, आफ्नो घर जानु, तपाईँको घर।
कसको घर? ए यही घर हो भनेर बुढाले यहाँ ल्याएपछि कहाँ जान्छु म?
यो कसको? यो तपाईँको घर हो?
म त जाँदै जान्न नि म त।
अनि सासूलाई त्यसरी वचन नलाउनु ज्वाइँ।
मेरो छोरीको घर भएपछि मेरो घर भएन।
त्यस्तो कुरा होइन बा। हेर्नु, हजुर बुढो मान्छे, हजुरलाई गाह्रो हुन्छ, अब पकाएर खान सक्नुहुन्न भनेर तपाईँको छोरीले चाहिँ ल्याम राखम बालाई भनेको भएर मैले चाहिँ तपाईँलाई हुन्छ त नि बा, आफ्नै बा जस्तो हो, अब ठिक छ बस्नुहुन्छ भने केही समस्या भएन ससुरा बालाई भनेर मैले बसालेको। तपाईँ अब यसरी घरबाटै विवाह गर्नुहुन्छ भने ठिक छ, म सासू पनि मानौँला, नमस्कार पनि गरौँला, तपाईँ पनि ससुरा हो, मैले मान्नै पर्यो। अब तर तपाईँ आफ्नो घर लैजानु, आफ्नो परिवारलाई आफ्नो घर लगेर राख्नु, भित्राउनु, राम्रो उ गर्नु, चाडपर्वमा हामी आम्ला ससुराली बल्ल मानौँला। मेरो घरमा तपाईँले श्रीमती भित्राएर मेरो दिदीलाई चाहिँ बल्ल बल्ल यसो माइतमा आएको दिदीलाई चाहिँ चेलीबेटीलाई तपाईँहरूले यसरी अपमान गरेर अपहेलना गरेर पठाउने, अझ यो को हो भन्ने मलाई त्यस्तो पनि हुन्छ त?
ए चुप लाग्नु, ज्वाइँ स्वाइँ भन्दिनँ म त अहिले फेरि। यो त घर जाने त हो नि, आफ्नो घर गएर बस्ने त हो नि, यहाँ किन बस्ने त? यो त मेरो छोरीको
गइहाल्छु नि।
होइन, तपाईँको
चुप लागेर
घरमै त नि, उहाँको छोरा भएपछि मेरो, उहाँको छोरी भएपछि मेरो के सड्किने नि?
दिमाग सड्किया छ क्या?
तिम्रो चाहिँ सड्किया जस्तो छ। म त ज्वाइँ पनि नभनौँ जस्तो लागिसक्यो अब त बुढा।
कस्तो मान्छे चाहिँ लिएर आएको?
ज्वाइँ त्यसो
अब दिदी जस्तो भाइ पनि त्यस्तै
कस्तो मान्छे लिएर आएको तपाईँले ससुराबा?
कस्तो मान्छे हो नि, सासु आमा लिएर आएको नि कस्तो मान्छे हो नि।
रहेछ त।
सासु मानि त ठिक, सासु आमा त ठिक छ, तपाईँले आफ्नो घर भित्राउनु न, लग्नु न, यहाँ छोरीको घर भित्राउने हो त?
अनि यहीँ भित्र आउँछ।
म यहीँ छोरी के ज्वाइँको घरमा पालिन आएको, यहीँ बसेपछि यहाँ नभित्र कहाँ
पाल्लिन आएको भएपछि त पाल्लिने हिसाबले बस्न पर्यो नि त। कि त
धेरै कुरा नगर्नु, धेरै कुरा नगर्नु फेरि
अब बस्छ नि
तपाईँ पाल्लिन आएकोसँग तपाईँ अझै पाल्लिन आउनु भएको छ।
म त
तपाईँ धेरै कुरा नगर्नु। तपाईँ चाहिँ
होइन, तिमी धेरै कुरा नगर।
मेरो दिदीलाई
म अहिले फेरि छोरीलाई बोलाएर डिभोर्स गराइदिउँला, गराइदिन्छु मैले त फेरि।
गराउनु, तपाईँको छोरी लिएर जानु नि त ल।
विचार गर, डिभोर्स गऱ्यो भने यो घर पनि सबै मेरो छोरीको हुन्छ।
ए कसरी हुँदो रहेछ त्यो?
अनि तिमी चाहिँ निस्किन पर्छ।
हामी त अन्धो, केही नबुझ्ने, लाटो होइन, केही नबुझ्ने, केही देख्दैनौँ, केही बुझ्दैनौँ।
अहिले गाकी घर गएको बहिनीलाई
तपाईँले जम्मै जान्नु भएको रहेछ।
छोटौ क्या भाइ, यो त सम्पत्ति नै लुट्न आएकी जस्ती छ क्या, त्यस्तो कुरा
त्यो गाकी
ठिक छ नानी, तपाईँ कराउनु
गरेको।
तँ चाहिँ लुट्न आउने है, तँ घर गएको मान्छे तँ लुट्न
पर्दैन, तपाईँ भित्र जानु त। मेरो दिदीलाई हात हाल्न मिल्दैन तपाईँले।
ज्वाइँ, त्यसो नभन,
तपाईँ निस्किनु, घरबाट निस्किनु है, तुरुन्त यहाँबाट निस्किनु।
किन नमिल्नु, किन नमिल्नु, किन निस्किने म?
तपाईँको केही
सासु आमालाई त्यो भन्नुपर्छ।
त्यो बिहा गरेर त्यहाँ मान्छेलाई निकालिदिनु।
अधिकार छैन यहाँ। सासु आमा होइन, मैले उल्टो गालामा फेरि चट्कन हान्छु मैले, भन्नु।
म पनि ज्वाइँ भन्दिनँ अहिले, जबरजस्तीमा त्यहाँ रोइ घुमाइदिन्छु मैले।
छोरी दिएको ज्वाइँले त्यस्तो वचन लाउनुहुन्छ?
अनि तपाईँको श्रीमती लिएर आएको भएपछि तपाईँको श्रीमतीको बोली वचन हेर्नु त, के हो बोली?
कस्तो खाले ज्वाइँ हो यो? तिम्रो सासूसित बोले क्या हो?
बोल्ने तरिका छैन,
ज्वाइँ पनि के भन्नु हो? मलाई त पारै ठिक लागेन।
भन्न नि परे छैन। तपाईँले पाएको छोरी लिएको पनि होइन मैले।
यो दिदी चाहिँले गर्दाखेरि ल्याएको होला क्या यहाँ कुरा लाएर ल्याइस् फेरि बाटैदेखि उफ्रिँदै आएछस् त।
मेरो दिदीलाई तपाईँले फाल्टु फाल्टु बोल्न मिल्दैन, बुझ्नुभयो नि?
किन नमिल्नु, किन नमिल्नु?
तपाईँ आफ्नो पाएको छोरीलाई भन्न जानु न।
यो माइत आखिरले चाहिँ भन्न पाउने, मैले भन्न नपाउने?
थपक्क लागेर बस्नु त दिदी, भित्र जानु।
हँ? ओए बस्ने होइन यहाँ, भित्र
निकाल निकाल निकाल।
अरे तपाईँको घर जाने हो तपाईँ।
जाने होइन, आफ्नै घर जाने हो कि आफ्नै घर जाने हो?
तपाईँ चाहिँ उता निस्किनु त, तपाईँ चाहिँ उता निस्किनु।
किन जाने म? मेरो बुढासित।
मेरो
तिमी
सासु आमा त
दिदीलाई त्यस्तो भन्ने
पनि जाऊ, तिम्रो दिदीको माया लाग्छ भने जाऊ सँगसँगै।
सुने बुढी
किन जाने?
यो त मेरो छोरीको घर, हाम्रो घर, अब त हाम्रो घर, अब हाम्रो हो, हाम्रो अब हाम्रो छोरीको घर हो, छोरीको घर हो।
ए मेरो घरमा आएर हाम्रो घर भनेर हुन्छ? खोइ लाल पूर्जा देखाउनु तपाईँको हो भने छोरीको कसरी हुन्छ?
किन हुँदैन?
अब यस्तै व्यवहारले गर्दा ससुरा तपाईँको छोरीलाई नै उतै पठाइदिन्छु मैले।
यो मान्छे ठिक छैन बुढा, छोरीलाई पनि छुट्याइदिने हो हामी त,
कहाँ
हो,
डिभोर्स गराइदिने हो,
मेरो यता सुन न,
छुटाउनु छुटाउनु लगेर अन्तै उ गर्नु, यहाँ बस्न पाइन्न।
डिभोर्स गराइदिने।
मेरो दिदीलाई यता यता निस्किनु,
ओए खुरुक्क निस्किहाल त, निस्किहाल, निस्किन म।
सासु आमाले त्यस्तो कुरा नगर के, त्यस्तो भन्नु मिल्दैन।
कस्तो कस्तो खाले ज्वाइँ हो?
अनि
सासूलाई पनि हात हाल्छ भने
म जान्छु के भाइ,
मेरो घरमा झोकामा यसरी बस्न पाइन्छ?
कुट्छ, किन नपाउने?
उता जानु।
ऊ त्यो छिर्के भनेर हो।
फेरि यता सुन,
मेरो दिदी किन छिर्न पाउन्न त? यही घरमा जन्मेको,
तिमी त
मेरो
तपाईँहरू पागल जस्तो व्यवहार गर्ने हो? ल जानु दिदी, जानु भित्र, भित्र जानु, भित्र
पर्दैन, जानु पर्दैन, निस्कि। ओए ओए अलक्षिणी जान्छस् होइन भाची अनुहार पनि अँध्यारो छ, काली अनुहार, निस्कि निस्कि निस्कि, छिर्न नदेऊ बुढा, छिर्न नदेऊ यहाँ यसलाई।
भित्र जानु, भित्र यता। होइन, यिनीहरूको त दिमाग त के भएछ हो दिदी यस्तो?
ओए तिम्रो दिदीको माया लाग्छ भने जाँदा हुन्छ क्या,
म त अचम्म परेको छु भने।
त्यही भएर यस्तै घमण्ड देखेर म वाक्क भएर निक्लेर गएको।
तिमी पनि जाऊ बरु,
म जान्छु के बरु आफ्नै घर गएर यस्ताको अनुहार हेर्नुभन्दा त, यस्ता अलक्षिणे राक्षसको अनुहार हेर्नुभन्दा त बरु आफ्नै घर जान्छु।
जाऊ जाऊ जाऊ, गइहाल गइहाल गइहाल, जाऊ जाऊ, जाँदा हुन्छ, जाँदा। के राक्षस, को राक्षस? तिमीहरू पो राक्षस रहेछौ त यहाँ।
होइन, तिमीहरूलाई के हो, पुलिस बोलाइदिनु पर्ने हो?
बल्ल बल्ल बाले आमा ल्याउँदाखेरि यस्तो गर्ने ज्वाइँ गर्नु, हँ?
ए ससुराबा,
सासूलाई यस्तो गर्ने
बेजतीहरू।
ससुराबा तपाईँले भन्नुहोस्, उहाँको त बुद्धि रहेन त। ल मैले उहाँलाई पागलै माने होइन, तपाईँ त बुद्धिजीवी मान्छे, तपाईँले भन्नुहोस्, तपाईँले मेरो चेलीबेटीलाई यस्तो गर्न मिल्छ?
के को पागल?
म पनि बुद्धिजीवी छ, मेरो बुढी पनि बुद्धिजीवी छ। अनि बुढी छ नि, मेरो छोरीलाई ज्वाइँले कुट्या कुटै गर्छ।
कुट्छ कुट्छ, यसले त कुट्छ।
ए
मलाई त यहाँ समातेर कसो गर्यो अघि, त्यसको पारा ठिक छैन।
त्यही त।
ए
दुइटै
डिभोर्स गराइदिने हो क्या हाम्रो छोरीलाई। अनि हाम्रो छोरी पनि हामी पनि यही घर बस्ने हो है।
तपाईँहरूलाई मेरो घरमा यस्तो विवाद गर्ने, यस्तो चाहिँ षड्यन्त्र गर्ने, दुनियाँ गर्ने, मेरो चेलीबेटीलाई अपहेलना गर्ने, मेरै घरमा आएर अझ मलाई नै दुनियाँ ठोक भन्ने। अब यतिखेर मेरो श्रीमती छैन तपाईँको छोरी, अब ऊ आएको भए मैले उसलाई भन्थेँ तपाईँसँग मलाई कुरै गर्नु छैन तपाईँहरूसँग होइन। तपाईँहरूलाई मैले पुलिस बोलाएर पठाऊँ कि आफै निस्किनुहुन्छ?
पुलिस त म बोलाउँछु, यसलाई
अब
ल बोलाउनु,
पठाइदिन्छु म।
हाम्रो बुढाबुढी नि बुद्धिजीवी छ।
ल पुलिस बोलाउनु त।
भर्खर भर्खर मलाई यहाँ हातमा मसँग त्यहाँ पुगिरहेछ, म त बोलाउँछु।
ल पुलिस बोलाउनु त पहिला। पुलिस बोलाएर तपाईँलाई बोलाएको पुलिसलाई तपाईँलाई नै बाँधेर
बुद्धिजीवी छ।
मलाई मेरो छोरीलाई सधैँ कुट्छ, मलाई पनि आज कुटिया हो, कहिले दिन आएकै दिन भन्ने हो।
लगाउँछु म, लग्ने गराउँछु। ए ल ल ठिक छ,
म बोलाउँछु पुलिस त,
ल ल
ल
विचार गर बरु,
बोल बोल।
ल जानु जानु, तुरुन्त पुलिस बोलाउनु।
बरु छुरुक्क जाँदाखेरि हुन्छ। बोलाउँछु त नि म, न्यु खोज्यो भने बोलाउँछु। तिमीलाई त अदालत लगेर डिभोर्स गराएर मेरो छोरीलाई यो घर सबै सम्पत्ति मेरो छोरीको नाममा गरेर हामी बुढाबुढी छोरी मात्रै बस्ने हो।
ल ल ल, ए
तिमी जस्तो मान्छे काम छैन।
ठिक छ ठिक छ ठिक छ, तपाईँहरू जस्तो पनि काम छैन।
दिदी त यस्तै, भाइ कस्तो हुने? दिदी भाइ नै एउटै रहेछ, जाँदा हुन्छ दिदी भाइ नै बरु गयो हुन्छ, बरु बस्नु पर्दैन यहाँ।
तिमी छौ नि गतिली, गतिली भएर त यहाँ अर्का घरमा पस्न आएको।
जानु जानु जानु, यो घरबाट निस्किहाल्नु,
किन जाने, किन जाने,
ज्वाइँ
नत्र अहिले मैले खुट्टा काट्छु फेरि को कसको।
किन जाने? हामी त यो किन काट्नु नि?
ज्वाइँ सुन्नुहोस्, अब हामी बुद्धिजीवीसँग
ए ल चाबी लाछु,
त्यही त।
यो कसैले भ्याउनै सक्दैन,
ए चाबी लिइसकेँ मैले, अब दिन्छु
ओहो ए चाबी,
भ्याउनै सक्दैन।
दिन्छु मैले दिन्छु।
भाइ म चाहिँ जान्छु क्या घर।
अर्काको घरको चाबी लगाएर, अर्काको घरमा चाबी लगाएर पुग्दो रहेछ होइन?
म त्यस्तो चाम्चिने मान्छे होइन क्या। तिमीले त सोचेको थियौ होला अलिअलि पाटपिट गर्छु, हिँड दिदी जाम, तिमीलाई त म त्यसलाई म ठिक पार्छु भनेको थिएँ होला। म त्यस्तो खाले मान्छे होइन, म डराउँदिनँ, म डराउँदिनँ।
ठिक पार्छु, पुलिस बोलाएर बाँडेर लग्न लगाउँछु, नत्र भने यही गाउँको मान्छे बोलाएर अहिले महिला समूह बोलाएर तपाईँलाई कालो मोसो जुत्ताको माला लगाएर निकाल्न लगाउँछु मैले यो गाउँबाट,
कसरी ठिक पार्ने ल त? तिमीलाई नै बाँध्ने हो, तिमीलाई नै बाँध्ने। अहिले छोरी आएपछि महिला
ए
बुझ्नुभयो नि?
समूह त म बोलाउन लाग्छु।
सासु आमालाई विद्रोह गऱ्यो भने पनि तिमीलाई पान्छ।
अँ
हामी त ट्याकी छाती खुलापछि हाम्रो बुढीको पनि छाती ड्याङ नाङ्दो
तपाईँ एउटा लाज शर्म हराएर, छाती ठुलो भएर लाज शर्म हराएर ज्वाइँको घरमा आएर खाने होइन,
कस्तो ज्वाइँको घर?
पालन पोषणको
छोरीको घर पो आएको छ, ज्वाइँको घर मात्रै हो, छोरी घर होइन। के कुरा गरे?
कसरी हो छोरीको, कसरी हो?
छोरी पनि हो नि घर, छोरी घर आए बुढा,
छोरी घर हो नि
मेरो
उसको मात्रै
त।
पुर्ख्यौली घर हो,
घर भन्छ। ऊ चाहिँ माइत आएर हक जमाउने, मलाई कति थोक भन्यो।
मागेर धुप्पी खान यहाँ चाहिँ खानालाई आउने, दुई गाँस छाक तार्नलाई, अनि त्यसमाथि आएर यस्ता ठुला कुरा गर्ने, अझ बुद्धिजीवी छौँ भनेर छाती फुल्लाउने।
बुद्धिजीवी त हुन्, बुद्धिजीवी त हुन्, तिनीहरू जस्तो होइन क्या। ऊ माइत आएर हक जमाउने, खुरुक्क जाँदा हुन्छ क्या, के हेरिरहेको, जाँदा हुन्छ।
तिमीहरूको जस्तो खुरापाती दिमाग,
तिमीले भन्दैमा जाने हो?
बाटो तल छ नि,
तिमीहरूको जस्तो
मेरो भाइले
बाटो तल।
पागल दिमाग।
नजा भनेको छ त।
ए जान पर्दैन तिमी, हक जमाएर बस्ने यिनीहरू भतुवाहरू भात खान आएका।
यता सुन,
को भत्तो? कसको भत्तो? को भत्तो?
मैले भात खानलाई यहाँ चाहिँ शरण दिएको,
को भत्तो? को भत्तो? ओइ के भत्तो? को भत्तो?
अहिले फेरि हामी दुईजनाबाट
बास दिएको भन्दैमा बुढो मान्छे भएर अहिले फेरि धेरै हात उ गर्ने न, हातै भाँच्चेला नि फेरि।
बास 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 त बास त
उता जाऊ बाहिर, तिमी बुढाबुढी नै उता निस्क्यौ, जाऊ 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 तिमीहरू
धकाल्ने मैले तँलाई, मलाई धकाल्ने त तँलाई।
जाऊ, तिमीहरू निस्क्यौ, निस्किहाल।
ओइ किन निस्किने म?
हामी जाँदैनौँ।
यहाँ मेरो घरमा किन आउने?
मेरो छोरीको घर, मेरो छोरीले तँलाई पालेको छ अहिले फुर्को तँ पनि जा, फुर्को जा, के हेरे यहाँ?
कसरी छोरी? आजै आउने, आजै आउने, आजै आउने, आजै चाहिँ अझ मेरो छोरी भनेर अझ दुनियाँ कुरा गर्ने?
मेरो छोरीको मेरो छोरीले पालेछ तिमीहरूलाई।
कहाँबाट पाठ्यो, कहिले पाठ्यो, कति जन्म कहिले गरेको तिम्रो छोरी हो?
मलाई थाहा छ जहिले पाएको, तिमीलाई थाहा हुन्छ?
आज मेरो ससुरासँग आएर दुनियाँ हुकुम जमाउने ससुरा बोले होइन, तपाईँ चाहिँ बोल्ने अझ
किन नबोल्ने त? किन नबोल्ने त? म त आमा हो नि त, रिस उठ्छ नि त, बाउलाई पो रिस उठ्दैन त।
किन नबोल्ने? रिस उठ्छ। पाएपछि पो आमा बन्ने हो, त्यसै हुन्छ?
होइन, मैले पाएको जस्तै हो। म खुरुक्क लाएर निस्किँदा हुन्छ, यहाँ धेरै कुरा काट्न पर्दैन, मसित निस्किँदा हुन्छ।
ए ठिक छ, तिमीहरू बौलासँग म कुरा नि गर्नु छैन, पागल रहेछौ तिमीहरू।
पागल आफै छ पागल जस्तो अर्कालाई पागल भन्छ।
म मेरो श्रीमती लिएर आउँछु अनि त्यसपछि कुरा गर्छु, बाँकी दिदी बस्दै गर्नु अहिले।
त्यहाँ बाटामा कुट्लास् नि फेरि मेरो छोरीलाई, म त फेरि
जाऊ जाऊ,
कुट्छु कि के गर्छु अहिले मलाई थाहा छैन।
अहिले जानेको छु फेरि।
त्यहाँ मेरो छोरा त्यहाँ छिरिक्क छुए कि अनि
तँ नि जा, तँ किन बस्या? जा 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 जा, गइहाल जा, जा तँ पनि जा, तँ पनि जा,
अहिले न्यु नखोज है, मेरो भाइले नजा भनेको छ, किन जाने? अहिले तिमीले खोजेको हो मसित?
आफ्नै घर जा, आफ्नै घर पऱ्यो।
जा गइहाल जा, जा आफ्नै घर जा, म छिर्न दिन्न।
जाँदैन म, किन जाने हो? खोजेको हो तिमीहरूले?
जा,
ल दुइटालाई ढुटाइदिन्छु नि म त फेरि।
के ढुक्याउनु, किन ढुक्याउनु?
न्यु खोजेको हो?
हो खोज्या हो, के गर्छ?
त्यति कमजोर नसोच नि, अहिले फेरि दुइटालाई हानिदिउँला म त।
मलाई पनि कमजोर सोध्न पर्दैन कसैले।
जाँदैन म यहाँबाट, अब मरिगए पनि जाँदैन।
होइन, यसलाई मारेर लापत्ता मकै बारी गाडिदिउँ बुढा आज हुँदैन। यहाँनिर त सानो
विपत्त बनाइ।
राक्षस।
छिर्देऊ त घाँटी मर्चे, मकै बारी खाल्टो खन्ने पुर्दिने, यसलाई मारिदिउँ क्या, मारिदिउँ यसलाई, विपत्ता बनाइदिउँ।
अहिले तिमीले खोजेको हो?
हो, मेरो छोरी ज्वाइँको घरमा त साँडा भएर पनि
साह्रै नै यो त मार्नै पर्ने खाले रहेछ क्या तँलाई त।
बुहारीको बाउ भनेर मात्रै मैले सहेर बसेको छु।
छोरीको घर भन न, के ज्वाइँको घर भनिरह तिमी? छोरीको घर भन,
ज्वाइँकै घर हो त अनि के भन्छन् त?
ज्वाइँ स्वाइँ छैन। जा, तँ पनि कोही होइन।
खोजेको हो, खोजेको हो, दुईजना हो त फेरि। तिमीहरू कमजोर नसम्झाऊ क्या मलाई।
मार्दिउँ बुढा, मार्दिउँ, तिमी मार्देऊ, म त्यहाँ खाल्टो खन्छु मकै बारीमा पुर्दिने हो।
खोजेको हो? मलाई त
कुट कुट बुढा कुट।
कमजोर नसम्झाऊ क्या मलाई पनि, कमजोर नसम्झाऊ। खोजेको हो?
हो
म पनि लड्न खोज्छु तिमीहरूसँग।
ओए मेरो बुढालाई हात हाल्छस्, मेरो बुढालाई हात हाल्छस्। ओइ कहिले भागी रहेछ क्या यिनीहरू?
तिमीहरूसित आउने म फेरि।
के खाएर बलिया हुन्छ यस्तो बुढा?
तिमीहरू जस्तो अर्कालाई ठगेर खाने हो, हामी त आफै दुःख गरेर हिम्मत गरेर गरेर खाने हो।
के के हालेको छ क्या यसले? मेरो छोरीको सामान पनि सबै हाले भने क्या यसले?
के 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 चोरेर हिँडेछ, चोरेर हिँडेछ।
ए सबै पोको पारेको ए यो नि छोरीकै लुगा हो।
तेरै छोरीको हुन्छ, हाम्रो चाहिँ लुगा हुँदैन।
म त दिन्न, म त दिन्न, म त दिन्न, सबै छैन, यो मेरो छोरीको लुगा हो, म दिन्न।
चोर्नी त होलिस्,
जा तँ जा, जा जा जा, तँ जा, तँ जा, तँ जा।
अर्काको लुगा चोर्नी होलिस्, त्यही चोर्न आएको होलिस्, जा बोकेर अब
यहाँ मेरो छोरीले लाउनु पर्छ अहिले।
अर्काको साडी बोकेर।
तँलाई त सब कुरा हो।
त्यो मेरो बुढीलाई के पनि भन्नु पाउँदैन।
त्यो झोलामा कति थोक छ बुढा, कति थोक छ यो चोर्नी।
अहिले त बुढोलाई फेरि म काँडाकुरुम पारेर मारिदिउँला नि म।
रोक्क निस्क्यो रोकेको
त्यो ज्वाइँ पनि कहाँ पुग्यो? बा छोरीलाई बाटैमा कुट्यो के थाहा, भर पनि छैन है त्यसको त।
खोजेको हो, कुट्न पर्ने त थियो।
ओइ यो हो क्या उचाल्ने, ल हेर त, दिन्न म, मेरो छोरीको हो।
अर्काको लुगाले
तँलाई ऊ त सबै मेरो छोरी हो।
तेरै छोरीको हुन्छ, अर्काले लाएर आएको।
झोला पनि दिन्न, तँ मात्रै जा, झोला पनि ले, तँ मात्रै जा। अर्का घर आएर छोरी, मेरो छोरीको घर आएर ओइ त्यो त कोही नभएकी पो रहेछ त्यो त, अलक्षिणे कोही नभएकी,
जाऊ तिमीहरू गइहाल। खोजेको हो तमुला बुढोलाई त सक्छु क्या, सक्छु सक्छु। खोजेको हो, किन नि उखत्नु भनेको त? यो बुढोले त मलाई त रिसै पो उठाउने रहेछ। खोजेको हो, खोजेको हो,
हो कहिले हो के गर्छ?
कोही नभएकी अलक्षिणे, यो त कोही नभएकी पो रहेछ त।
पाइँदैन मेरो बुढीलाई के पनि कुन पाउँदैन।
सबै हेर, जुत्ता पनि बाहिरै राखेको रहेछ छोरीले, सबै कुरा राखेको।
चोर्नी हेर, काहीँ नभयो कि चोर्नी, सबै झिक्दै लाउँदै लग्दै
के को चोर्नी? म चोर्नी हो, तँ पो चोर्नी। सबै चोरेर तैँले लुकाएकी हो। तँलाई त अर्काको साडी नै होइन, यो मेरो छोरीको हो, तैँले चाहिँ चोरे हो।
अर्काको साडी लगेर। अहिले बुहारी त आओस् न, अहिले मेरो भाइ बुहारी आओस् न।
मेरो छोरी चाहिँको घरको सम्पत्ति चोरेर झोलाभरि हालेर हिँड्ने आफू, अनि अरू हामीलाई
यो सबै मेरो छोरीको
घिचुवा
चोर्ने
हो क्या बुढा,
बुढो, अस्ति मैले त्यत्रो कोसेली ल्याइदिएको त गम्मा खाइहाल्यो, अहिले बिर्सिहाल्यो अनि नाना भाती कुरा गर्छ।
के बोलिरहेको अनि कसैले भए आफै कम खाला छ, अर्काको झिकेर खाला छ।
ल्याउने जस्तै छ कोसेली।
कहीँ घिचास्ने अर्काको घरमा आएर हुल्लिने, घिच्न नपाएको।
ओइ ओइ त्यो यो बुढा बुढा तिम्रो ज्वाइँ यसको भाइ को रे भाइ होइन, जा खोज्न खोजेर लिएर आइज त छिटो, मेरो छोरी लिएर आइज। तेरो भाइ त ल्याउनु पर्दैन, जा मेरो छोरी लिएर आइज
किन खोजेर ल्याउनु? भाइ आफै आउँछ, भाइ आफै आउँछ नि, किन खोज्न पर्यो मैले?
जा।
यो लर काँक्रामा हाल्दिन पाए हुन्थ्यो भनेको, खै यो पढेर बसे नि हुन्थ्यो। पछि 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 किन पुच्छर भएको होला है। छ्या, हजुरबा कहाँ गएको हुन् भन्दा नि थाहा छैन भन्छेस्।
तिम्रो बाउले उहाँ आमा लिएर आएछन्, तिम्रो बाउले उहाँ आमा लिएर आएछन् के,
मरेर गएको आमा के गरेर ल्याउने हो र अचम्म।
अर्को स्वास्नी लिएर आएछन् के तिम्रो बाउले।
कसले? अब त्यहीँ
ए पागल बनाछन् उहाँ घर हिँड तिमी।
किन?
उहाँ दिदीलाई कत्रो गाली गरेर दुनियाँ गरेर त घरमा माइत आइराख्ने रे त यस्तो उस्तो भनेर पुरा बेइज्जती गरेर बा र आमा दुइटै मिलेर।
कसले बाले त्यस्तो भनेका? अहिले आएकी आमाले?
अहिले आएकी आमाले तिमीले पनि चिने छैनौ, मैले पनि चिने छैन, यो को हो, यो ज्वाइँ भए पनि मलाई मतलब भएन, म छोरीलाई दिवस गराउँछु, यस्तासँग बस्न दिन्न, यहाँ चाहिँ यो आइमै बस्न भएन भनेर दिदीलाई त उहाँ मार्ने जस्तो गराछन्,
ल
पागल बनाछन्। छिटो हिँड। तिम्रो बाउ आमा को हो?
हिँड्नु।
अब आमा त आजै आएको होला नि के अरे, बाउलाई सम्झाएर कसरी हुन्छ पठाइदेऊ तिनीहरूलाई।
के अचम्म रहेछ त फेरि, किन त्यस्तो गरे त?
बौलाउने गरायो त नि खै के हो के हो।
जाऊ नानी जाऊ,
अब ससुरा बालाई बिचरा दुःख पाएको, अब समस्या छ, उता एक्लै बस्न गाह्रो हुन्छ, ठिकै छ यतै बसे नि हुन्थ्यो भनेको त उहाँले त स्वास्नी बोकेर आउने, स्वास्नीले
तेरो साथी उभिए छन् के, जा न, जा त पनि जाऊ, लिएर जाऊ ल, पठाइदिएँ है त्यसलाई।
पनि फेरि गत्तिलो
त्यो साथी उभिएको उभिएको होइन के, पुऱ्याइदिएर आइज।
घर आइज है नानी, ल हिँड उहाँ।
अनि के भन्नु भएन त नि तपाईँले?
अब के भन्ने भनेर सुन्ने भए पो उनीहरूले सुन्छन् र भनेको।
किन सुनेनन् त नि, के भन्छन् त नि?
अब गएर आफै थाहा पाउला, यो ज्वाइँ साइँ म मान्दैन, यो घरमा पस्न दिन्न म रे मलाई।
कसलाई? तपाईँलाई ले? अनि तिनी चाहिँ बस्छिन् रे
उनी त अब म अब यही घरमा हो भनेर तालै लगाएर बसिछिन् त, बौला जस्तो गरिदिरहेको छु, अब के गर्नु।
कहाँ ढोकामा? कस्तो लिएर आयो त बाले फेरि?
ठिक छ, मलाई त केही भएन, मेरै घर हो। अब कस्तो आइमै आइ, अब त्यो पागल जस्तो आमा बाउ पनि त्यस्तै गरेछन् आज। अब जेसुकै गर्ला पनि ससुरा बालाई पनि घर पठाइदिउँला, त्यो आफ्नो ठाउँमा छ। चेलीबेटी मान्छे दिदीलाई त्यस्तो अपमान गरेर त्यति नराम्रो गर्ने हो त?
हिँड्नु त नि, हिँड्नु, के गरेको रहेछ, हिँड्नु त नि।
त्यहाँ राम्रोसँग सम्झाएर पठाइदेऊ तिनीहरूलाई।
कहाँ पठाउने हो र फेरि?
अब उतै घर, उनकै घर जान्छन्, बसिसक्नु होस् या नहोस् त्यो स्वास्नी लिएर म ससुरालाई राख्दिनँ।
घर बसिसक्नु छैन, मिलेर बसे त बसौँ त, त्यस्तो नभन्नु न।
मिलेर बस्नु परेको छैन, तिनी मिल्ने जस्तो छैनन् के।
यस्तो विधि भन्दा पनि नजाने, कस्तो लाज पचे कि रहेछ मान्छे त है, कस्तो
ल हिँड हिँड, अझै पनि
जाँदिनँ, मेरो भाइ
घिनलाग्दो, फलाना घिनलाग्दो।
लाल किन सबै पचाएर छ कि
अनि को हो, के हो बा तपाईँको पारा चाहिँ?
बा छोरी हो,
के हो नि? मेरो छोरी भने यिनी होइन नि।
मलाई यिनीहरूले झन्डै मारेर
आमै छोरी हेर तिम्रो सबै लगेर यहाँ बस त आऊ, सबै चोरेर यो झोलाभरि हालेर चाहिँ अझ के के छ त्यो झोलाभित्र लाऊ।
अब हामी बोल्न पर्दैन, उनैको छोरी बोल्छन् के।
मैले खोजिदिएको कहीँ बाँकी रहेछ नि त तिम्रो आमाजु त। हेर त ल, कहाँ त्यसको झोला सबै भित्रबाट खाँदेखि कति थोक छ भित्र, कसलाई चोर्ने रहेछ, निकालिदेऊ, त्यसलाई राख्न हुँदैन।
अनि यो मेरो हुँदै होइन, अनि के को चोर्ने हो र? यो मेरो होइन के, पर्सि पूजा छ भनेर उहाँले लिएर आउनु भएको हो, लाउनु।
फेरि
थाहा भयो होला नि।
कहाँ दिएको भने
कस्तो रहेछौ क्या, अब तिम्रो नभए नि म लाउँथेँ नि त, नि नदेऊ न त।
होइन उसको चाहिँ तपाईँले किन लाउने भनेको के? के हो बा तपाईँको पारा?
हेर त साह्रै नहुने रहेछ यिनीहरू त, छोडिदेऊ
आमा आमा
त्यो ढोकामा चाबी किन लगाएको ल्याउनु?
यिनीहरूलाई,
कस्तो छोडिदेऊ र छाडिदेऊ हो। तपाईँले बुढी छोडेर आउनुभयो भने म आउने?
निकालिदेऊ के।
चाबी कोसँग ल्याउनु?
घरको चाबी त मसँग छ, यो चाबी त अब आमा
ले किन तपाईँको घर हो र यो आमालाई दिनलाई भनेको? आमालाई दिने चाबी त तपाईँको घर गएर गर्नु न भनेको।
के भन्छौ तिमी पनि भने, तिम्रो आमा हो नि त, म त बस आऊ, मलाई तिम्रो कस्तो जात्रै माया लाग्छ, माया लाग्छ, मैले लगाएको
ल्याउनु चाबी खोलौँ,
यहाँ राख्नु
त्यही भएर तिमीलाई म चाबी दिन्छु के, यिनीहरूले चोर्छ भनेर पो लगाएको, तिमीलाई त दिइहाल्छु नि म।
ल्याउनु। अनि यत्रो समयसम्म नचोरेको, अनि तपाईँ आउँदाको दिनै चोर्छन् त यिनीहरूले।
अनि होइन होइन, तिम्रो आमा जुत्ता चोर्नी छ, त्यस्तो नभन, मलाई थाहा भइसक्यो, म त अनुहार हेरेर थाहा पाउँछु, म त तिम्रो आमा हो नि त, चाबी म लिन्छु त।
मेरो कोही मेरो आमाजुलाई आमा भएर के भयो त?
होइन क्या, तिमीलाई सबैले हेप्दा रहेछन्, त्यही भएर म लिन्छु चाबी, म लिने हो। अब त आमा आइसकेपछि नि हेर न बुढा, त्यस्तो भनेर हुन्छ त भन
चाबी लिउ, चाबी लिउ, मैले तिमीलाई दिएको।
तिमी
त,
तपाईँको अधिकार छैन मेरो श्रीमतीलाई दिनु।
क्या अधिकार? अब हेर, तिमी योसित बस्ने होइन, डिभोर्स गराइदिन्छु मैले। म ल्याउ चाबी, ल्याउ मलाई, ल्याउ क्या चाबी, मलाई ल्याउ, मलाई ल्याउ चाबी।
के पागल जस्तो हो? के हो बा?
होइन बुढा, तिम्रो छोरी त हो यो, हँ? तिम्रो छोरी हो कि होइन भन?
छोरी हो, छोरी छोरी हो।
छोरी नै हो। के हो त, यिनीहरूसित मिल्छ त, खै त मलाई आमा भने के यसले?
किन आमा भन्ने त तिमीलाई कसरी आमा हो र तिमी मेरो?
चाबी नै खोसेर लगी त।
बाबुले ल्याएपछि आमा हुनु पर्दैन छोरी, के भनेको तिमी?
जाऊ त तिम्रो घर गएर बस, म 2 दिन त्यहाँ आउँदा आमा भनौँला।
जान्न, म त यहीँ बस्छु।
ल्याउ चाबी ल्याउ, यहीँ बस्ने हो हामी, ल्याउ चाबी, ल्याउ चाबी ल्याउ। झन् मैले कति जोगाइदिएर राखेँ, यिनीहरूले यसले चोर्छ भनेर।
यत्रो वर्षसम्म जोगाएको, आज तिमी आएर 2 घन्टा जोगाइदिएर जोगाइदिएको भयो।
2 घन्टा होइन, अब सधैँ हो सधैँ।
होइन, छोरी चाहिँ तपाईँले कहिले पाउनुभयो, कहिले जन्माउनु भयो?
यो बुहारी हो, बुढाको छोरी भएपछि मेरो छोरी भएन, कस्तो कुरा गर्छौ?
बा तपाईँको बुढी लिएर आफ्नो घर जानु, यहाँ रन्थैले नगर्नु त।
हुँदैन हुँदैन, जान्न म जाँदिनँ के।
जाँदैन। त्यो चाबी मेरो हातमा नभएको भए तिम्रो आमाज्यूले यहाँ के के चोरी रहेछ, के के चोरेर
किन
झोलाभरि चोरेको छ त्यसले।
झोला हेर त के चोरेछ।
ओइ ओइ ओइ,
मेरो आमाजुलाई गाली पार्ने होइन है, मैले भनेको छु बारम्बार।
हात हाल्ने होइन।
तँ पनि जा त्यसो भए, तँ पनि जा, तँ पनि जा, त्यही आमाजुको घर गएर बस।
तपाईँ उता जानु, तपाईँ बा हुने जानु, तपाईँ ससुरा बा हुने जानु।
के जाँदिनँ म। आउनु बुढा, आउनु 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 बुढा, आउनु आउनु।
मेरो बुढीलाई के पनि भन्नु पाउँदैन ज्वाइँ, जाँदै जान्ने ज्वाइँ, के भन्नुभएको तपाईँले?
नसाउ लु बाउ नसाउ, रिस आउँछ।
कस्तो छोरी बाउले बुढी छोरी त
छोरी को बेमारी हो,
हात हाल्ने होइन है तपाईँले, हात नहाल्नु, उता निस्किनु।
चुप लागो।
मर्न लाग्यो भनेर झन् ल्याएँ पालेँ पकाएर खान्न घिच्न सक्दैन, भुँडी फुट्दैन, मेरै घर लाग्छु राख्छु, मैले जे खान्छु त्यही खुवाउँछु मेरो बाउलाई भनेर ल्याएको त अहिले त यस्तो रैथाने पो हुन खोज्दो रहेछ।
अनि म पकाइहाल्छु नि त, त्यही भएर त म आएको त।
तेरै घर गएर पकाएर खाजा।
के त आमाले त भन्ने हो?
जाँदैन जाँदैन, अब यहीँ बस्ने हो।
म त जान्छु क्या बरु, मलाई यो सुन्दा सुन्दा मेरो कानै पाक्न
म जान्न,
बस्नु के बस्नु,
लागिसक्यो।
म त जान्न। किन बस्ने हो, किन बस्ने?
ल जानु, भोलि पर्सितिर आउनु होला, पर्सिको पूजा छ।
जाँदा हुन्छ। मैले त अघि नै जा भने, अघि नै।
जानु जानु दिदी।
तँ चाहिँ जा, म त आउनु तँ जा, तँ जा, लु तँ चाहिँ जा, लु लु
बुढा
तँ चाहिँ जा,
ससुरा बा के हो तपाईँ यस्तो?
बुढा, मैले तिम्रो छोरी भनेर सहिरहेको छु
त्यो घमण्डी हो।
मेरो
बुढा, मैले
होइन,
जानु जानु, ऊ गर्नु होला है, भोलितिर आउनु होला, म फोन गर्छु के हुन्छ जानु।
तिम्रो छोरी भनेर सहिरहेको छु मैले।
के आउने हो र यस?
म जाँदै जान्न।
के हो कि यस्तो?
तिमीहरू छोरी ज्वाइँ जा हो के हो? मेरो त छोरी ज्वाइँ पनि होइन, मेरो त छोरी ज्वाइँ पनि होइन, तिम्रो छोरी ज्वाइँ हो के हो?
हामी कहीँ जान्न, यहीँ बस्ने।
मेरो होइन, म तिमीहरू जा के त मलाई
तिमीहरू चाहिँ निस्केर जा। मैले त्यो चाबी नखोसेको भए तिम्रा यहाँ छ नि बस्ने मान्छेले दराज खोलेर सुन पैसा कपडा सबै चोरेर लान्थ्यो।
यो त चोर्ने हो,
पिट्न लाए बुढा पिट्न सक्दैनौ,
यहाँसम्म त जोगाएर म राख्ने अहिले तिम्रो
किन पिट्ने?
अब ससुरा बालाई
निस्केर
केही हुन्न के, पिट थिलो थिलो
कसरी हात हाल्नु?
ओए तिम्रो छोरी चाहिँ हो बुढा यो, के भने कि यसले?
पार।
भोलि समाजले के भन्छ?
छोरी त हो,
ससुरा पिटो भनेर मलाई कत्रो बदनामी हुन्छ।
जत्रो सुकै आयो ससुराले यो सासू ल्याएर यत्रो यहाँ रैथाने हुँदा चाहिँ बदनामी हुन्न? यिनीहरूलाई लाजको डर हुन्न भने हामीलाई के को डर?
ओए बाउलाई हात हाल्छस्, बाउलाई हात हाल्छस्,
छोरी के बारे
मामु को हो? तेरो हजुरआमाले राक्षस कहीँ नबिगेको
को हो बुढी? को हो फेरि हो?
जबरजस्तीको हजुरआमा
रहेछ।
जबरजस्ती होइन, सक्कली
के को सक्कली नि? आमा म आमा होइन सक्कली
जस्तो भयो हजुरआमा भएपछि हजुरआमा आमा भन्, आमा भन् भन्छस् भन्ने होइन भने चुप लाएर
सक्काली त मरिसक्यो होइन?
अब जीवित छ, अब सक्कली
निस्किँदा हुन्छ, निस्किँदा हुन्छ, निस्किँदा हुन्छ।
होइन, यो त मेरो घर हो कि म बाको घर आएर बसेको होइन कि म मेरो घर बाहिर बसेको हो नि, बाको घर त माथि पाहाडमा छ के
मलाई त जहाँसुकै होस्, म त यही घर राम्रो लाग्छ, यहीँ बस्छु म।
जहाँसुकै होइन जेसुकै होइन,
होइन। तिमीलाई राम्रो,
मलाई यही घर मन पर्छ।
मलाई ल्याएर पाल्ने नि भनेर ल्याएको हो, म त जाएन, यही भन्ने म चाहिँ।
तिमीलाई पो पाल्छु भनेर ल्याएको त, यो जरबुटीलाई पाल्छु भनेर त ल्याएको होइन त। यो कहाँ के जरबुटी हो यो?
ओइ आमालाई डरबुटी भन्छस्, आमालाई डरबुटी भन्छस्, तेरो आमा हो,
क्या जरुरी आमा आमा
होइन
सम्मान गरेर बोल्न सिके।
आमा कस्तो
त्यही भएर त यसले आफ्नो आमा कपलाकै खाकी रहेछ, यसको बुद्धि रहन्छ क्या, त्यही भएर हो बुढा।
खाएको तँलाई नि खान्छु अब मैले, तँलाई नि खान्छु।
लु खा त हेरौँ, खा त, तँलाई चाहिँ म खाइदिन्छु अब।
होइन ठिक छ, बाको घरमा गएर यो हुकुम चलाउनु न बाबा, यो ठिक छ।
के
छोरी ज्वाइँको घरमा आएर तपाईँ यत्रो हुकुम कसरी चलाउनुहुन्छ भने के आजै आएर तै पनि
यो के अनौठो, यो उथल र पुथल पृथ्वी नै भए जस्तो।
हामी हुकुम यहीँ चलाउने बुढी, यसरी ट्याङ ट्याङ गरेर यहाँ टक्क बस्ने हो।
हो हो, यही हो, यही यही हो।
थाहा छ चाहिँ तपाईँले के बुझ्नु भएको? हामी यहीँ बसेर हुकुम चलाउने हो, शासन चलाउने हो।
मेरो बुढाले त जे गर्छ नि ठिक्क गर्छ। मलाई त मेरो बुढा त एकदमै धेरै मनपर्छ।
ओहो, हस्पिटल पठाइदिनु पर्यो पागलखानामा ससुराबा र ससुरा आमालाई।
त्यही भएर
सासु आमालाई
तिमीहरू जाऊ न, तिमीहरू जाऊ, गएर बसाऊ।
हस्पिटल जाने, पागल जाने त चाहिँ अब तिमी जानुपर्छ।
तिमीहरूलाई यो सुन्न मन छैन भने जाँदा हुन्छ क्या।
ल
तिमीले एउटा कुरो बुझेको छैन।
ए आमा, ल आउनु त आमा, हजुर आउनु ल, तपाईँ मेरो आमा, ल तपाईँ मेरो आमा, यहाँ बस्न क्या, यहाँ बस्न,
किन जाने, किन जाने म, किन जाने म, किन जाने म, किन जाने?
पर यहीँ
ओए
यहाँतिर बस्न के, यहाँ बस्न।
झोकै छुनेर बस्ने रे क्या उहाँ त।
लु बस यहाँ, कुरा गर्ने भए राम्रोसँगले गर। म चान्चुने मान्छे पनि होइन। यस्तो त अब बुढा, यस्तो त अब छोरी ज्वाइँ त कति तलाएँ कति तलाएँ, मलाई डर पनि छैन।
के खोजेर आउनु भएको त नि तपाईँ? किन तपाईँका नि छोरी ज्वाइँ छन् तपाईँका नि?
मैले त तेरो आमाजुले सिँदुर लाइनस् पोते लाइनस् भने म पोते लाउने मान्छे हो त, म त यस्तो यस्तो सिक्री लाउने मान्छे हो। त्यस्तो त अब त्यो 2 रुपियाँ 4 रुपियाँको 100 रुपियाँ पोते लाउने मान्छे जस्तो देखिन्थ्यो अरे।
खोइ त नि म छोरीलाई के ल्याइदिनु भयो त नि?
मलाई थोक दिन्थेँ नि। अब तैँले ठुल्ठुलो कुरा गर्छस्, किन दिने? अब चाहिन्छ भनेदेखि यो ज्वाइँलाई र त्यो निकालिदिए, डिभोर्स गरिदिन्छु क्या।
चाबी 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 छ भन्नु नि।
ज्वाइँलाई डिभोर्स गर्ने किन?
डिभोर्स गरेर त्यो घर सबै तेरो नाममा गर, अनि हामी त बस्ने किन चाहियो त्यस्तो त अब ज्वाइँ?
त्यो ज्वाइँ नचाहिने भए तिमी चाहिँ किन पोइ खोजेर आएको त यो मर्ने बेलामा?
ए अर्कै ल्याउने नि ज्वाइँ फेरि अलि राम्रो।
किन तिमी बाइफाले भयो भनेर म नि बाइफाले हुने?
ए मलाई आफ्नै घर जा, आफ्नै घर लैजा भन्ने मुख छोड्ने।
छोरी, अब त हामी त बुढाबुढीको बुद्धिजीवी भएपछि त तिमीहरू के पनि, म पनि बुद्धिजीवी छ, मेरो बुढी पनि बुद्धिजीवी छ।
को बुद्धिजीवी? तपाईँ बुद्धिजीवी? ए कस्तो खाले बुद्धि हो त नि यो?
है बुढी, है
जङ्गलीको बुद्धि हो कि राउटेको बुद्धि हो त नि यो?
कस्तो राउटे कुरा गर्ने, राउटे जस्तो छु म।
व्यवहारको बुद्धि।
राउटे नै छेउ जरपुटो छ, त्यो जगल्टा पनि के हो?
तैँले भुतालेर यस्तो बनाऊ। के को जग्गा
आमालाई यसरी भुचाल्ने हो?
खोइ चाबी पाऊँ न, ढोका खोलौँ।
किन किन खोले ढोका?
ढोका खोलेर भित्र जानु पर्यो त, तिमी नि बस्ने हामी
किन किन
त्यो ऊ त जाने होइन, त्यो त जाने होइन।
नि बस्ने, ज्वाइँ त जानु पर्यो त।
मलाई रिस उठाइरहेको छ अघि नैदेखि।
ल ज्वाइँको तर्फबाट म माफी माग्छु, ल बस।
मलाई चित्त दुखेको छ, चित्त दुखेको छ मलाई साह्रो।
हामी त यहीँ बस्ने हो, जसुकीले जसुकी भन्नु,
तैँले पनि एकचोटि त
हेर्नु त छोरी,
च्याङ्ग बस्ने।
भुत्ल्याइस् नि त मलाई।
भन्न केही।
तपाईँ आफ्नो घर जानु न।
औ आफ्नो घर जानु भन्छ यो।
हाम्रो घर यही हो।
यो चाहिँ को हो नि?
मेरो छोरी हो तिम्रो नातिनी।
कस्तो छोरी हो त?
तपाईँ माइतीको हजुरबा हो उसको, माउलाको हजुरबा, तपाईँ जानुहोस् आफ्नो घर।
तेरो आमाजु जस्तो त्यस्तै रहेछ यो पनि, त्यस्तै रहेछ। ओइ तेरो फुपू घर जा तँ चाहिँ, तेरो फुपू जस्तै रहेछ अनुहार पनि, बोली पनि त्यस्तै रहेछ।
तपाईँ जानु न, म किन जाने?
जा फुपू घर गएर बस्नु।
मेरो छोरीलाई चाहिँ त्यस्तो नभन है आमा,
तँ जस्तै छैन बेहोरा, के तेरो भन्नु।
अब फुपूको त गइहाल्छन् नि।
अर्कै बिहा गर, अर्कै पा, त्यो चाहिँदैन, पठाइदे।
अब के डर लाग्दो कुरा हो के तिम्रो?
म त यस्तै हो।
होइन छोरी, ज्वाइँले त जा जा भने भने छोरी चाहिँ के भएको भने के ज्वाइँको जुठो खाएको?
यिनीहरू पागलको कुरा सुन्ने भने पागलै भइनी भयो।
को पागल?
आफ्नो पोइको जुठो त खानै पर्यो त।
घरिघरि पागल पागल भन्ने होइन है मलाई।
अनि छोरी ज्वाइँको घरमा आएर कोही मान्छेले यो दुनियाँमा यो संसारमा कसैले यस्तो गर्छ?
मैले गरेँ त हेरे भइहाल्यो नि त। अरूले त्यो अरूले जे गर्छ त्यही गरिदिनु पर्ने।
छोरी ज्वाइँ पनि राम्रो हुनु पर्यो नि।
मैले पनि म कसैले नगरे गरिदिन्छु।
ल के यो जात्रा बेइज्जत नगरौँ, चुप्प लागौँ ल बस तिमीहरू नि हामीहरू नि बसौँ सित्तो के ल।
हामीलाई चाहिँ डाकी डाकिकन ससुराबा आउनुहोस् म पालिदिन्छु भनेर भन्ने।
तिमीलाई
अहिले
तिमीलाई पाल्छु भनेको के मैले?
फेरि नकुट क्या, बालाई नकुट, बालाई नकुट के,
यहाँ ठुल्ठुलो कुरा गर्नु पाइन्छ?
तिमीलाई पाल्छु भनेको, तिम्रो स्वास्नीलाई पाल्छु भनेको होइन। जा तँ चप्पलले मेरो।
आमा भन् क्या, आमा भन्।
आमा सानिया आफ्नो आमा
ल यो सिक्री मलाई ल्याऊ अनि आमा भन्छु।
तैँले पहिला डिभोर्स गर्नुपर्छ त्योसित।
नदेऊ है, नदेऊ
म त यो ज्वाइँकै अनुहार हेर्न मन छैन मलाई, किन दिनु तँलाई?
तिमीले नि बासा डिभोर्स गर नि त त्यसो भए।
नदेऊ।
किन गर्ने नि म?
मैले किन गर्ने?
छोरी पनि ज्वाइँसँग डिभोर्स गर नि त त्यसो भए।
तेरो बाले त्यहाँ होइन, मैले त अर्को बुढोको डिभोर्स गर्दाखेरि ल्याएको सिक्री हो। मसित त कति छ कति छ, मेरो त यस्तो सुन
यो तपाईँको घर हो?
हो मेरो घर हो, मेरै हो, म यहीँ बसेको छु, बसो भन्छौ त।
कति छ कति छ।
अब
म त तिमीहरू जस्तो त
तपाईँको घर होइन
खै अब त्यसो नगर, ठुल्ठुलो नगर।
कतिवटालाई तल आएर कति बसे मान्छे हो। म त कोहीदेखि डराउँदिनँ क्या।
यो तपाईँको घर होइन, मेरो बाबाको घर।
जाऊ त फुपू जस्तै क्या यो चाहिँ मलाई मनै परेन।
तिमीलाई को मन पर्छ त?
मलाई त जसले मलाई राम्रो गर्छ त्यही मनपर्छ। मलाई अहिलेसम्म राम्रो गऱ्यो भने यो बुढाले ल्याएर यो बुढाले मात्रै माया गरे, तिमीहरू कसैले देख्न सक्दैन रहेछ।
ल जाऊ ल भित्र गएर बस जा, जाऊ ल हुल्ली हो जा। ल आमा हुल्लिनु जानु भित्र, ल ल जानु
जाने
जानु जानु भित्र जानु त
जाने त हो,
जाने
पहिला,
जानु ल।
जाने।
जाने ल ल
ल एकचोटि न एकचोटि भित्र जानु भन्छ त भन्ने मैले सोचिरहेको थिएँ। सोच्न त मलाई बाहिर पठायो भने त यिनीहरू निस्किनु पर्छ, के गर्नु?
जानु जानु भित्र गएपछि अनि भित्रै आगो लगाएर मारिदिन्छु।
आउनु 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 न, आउनु, चुप लाग्नु
बाध्य त परिगयो नि। पहन एउटा कुरा, पहिला चाहिँ माया गरेर
छिटो। फेरि
एउटा कुरा हो, अझै पनि एउटा कुरा, यत्रो कुरा गरेर पुगेन।
फेरि बालै नकुट भनेको
तिमीलाई पो माया गरेछु त, उनलाई कुट्यो नि के हो।
ए छोरी, मैले तिमीलाई सानो पाली पोली हुर्काई, मुखमा घाँस चपाई चपाई हुर्काएर बनाएको तिमीले आफ्नो बाउलाई कुट्ने
होइन, जे भने मेरो बुढा हो नि त। जाऊ जाऊ, ल चुप लाग क्या। मलाई आमा भनिसकी, मलाई माया गरिसकी, उसले माफी मागिसक्यो।
किन हाँस्छौ? तिमीलाई रमाइलो लाग्छ?
के हो यस्तो पारा तिम्रो बाबुआमाको?
के आमा मेरो मलाई जन्माएको हुन्छ?
होइन नि त नि, के यस्तो लिएर आएको त नि बाले?
के थाहा त के लिएर आयो मलाई? अब तिमीले भिराइदिएको हो कि कोहीलाई?
फेरि नचाहिने कुरा नगर ल।
के गर्ने हो भनेको? अहिले त म त यिनलाई अब यहाँ कति रमिता देखाउने, गाउँलेभरि हेरिसके, हेर त छतछतमा निस्केर हेरेका। के गर्ने हो?
अब गर्ने के त, खै मसँग त उपाय नै भएन।
के जात्रा यस्तो आइलागेको होला? कस्तो दिनमा ल्याएको छु त बालाई पाल्छु भनेर, फेरि मैले पनि नल्याउनु पर्ने रहेछ।
अब हामी कोठा खोज्ने अनि भाडामा बस्ने, हामी छोडिदिने।
अनि यहाँ छोडिदिने घर,
अब गरी खान्छन्, कसरी खाँदो रहेछन् हेरौँ।
जग्गा त तिम्रै नाममा छ होइन?
छ नि लाल पूर्जा सबै हाम्रै नाममा छ। अब उनीहरूलाई पिटेर लहट्नुभन्दा यत्तिकै छोडिदिने। अब बेजेती अब पुलिस बोलाएर मुद्दा मामला गरेर नि के गर्ने?
होइन, यिन त के नियतले आएछिन् त? बालाई माया गरेर आएकी हुन्,
खै
घरै हडप्न आए जस्तो गर्छिन् त यिन त पुरै।
धेरै टाठी छिन् रे। अब बुद्धिजीवी बुद्धिजीवी दुईजना भेट भयौँ, अब तिमीहरूले भ्याउँदैनौ हामीलाई भने के अरे बाले
बा चाहिँ कहिलेबाट बुद्धिजीवी भयो फेरि?
स्वास्नी ल्याइसकेपछि बुद्धि पलायो।
म त जानु भनिदिएको दिदीलाई कति बेइज्जत गराएर राख्ने, यहाँ टाउको दुख्नु झिकेको छ मलाई।
ठिकै भन्यो बिचरा, उहाँलाई धेरै नराम्रो भयो। अब नराम्रो त के हुनु, अब दिदीले नि बुझिहाल्नु भयो नि कुरा। आफ्नै छोरी ज्वाइँलाई त नमान्ने रे, अब दिदीलाई किन नराम्रो गर्थेनन् र? अब उहाँले
पिटेर मार्ला नि निचर र उहाँ फुपू जस्तै भनेको न, आडा आडा नजाने फेरि। यत्रो कि छे एक थप्पड लगायो भने जालिस कुत्रुको र फेरि आउनु।
फेरि मान्ने कुरै भएन। गाह्रो रहेछ जिन्दगीमा, कहिलेकाहीँ आफ्नै घर पनि बिरानो हुँदो रहेछ।
के यस्तो गराएछ नि बा नि आफ्नो बाउले कान्छी आमा ल्याएर।
यो दुनियाँमा मैले आजसम्म यस्तो खालको घटना चाहिँ मैले सुनेको पनि थिएन, देखेको पनि थिएन। कतै युट्युबमा, कतै फेसबुकमा, कतै कहीँ कतै पनि सुनेन क्या मैले।
आउनु के घाँटी थिच्ला न, हाम्रो वरिपरि हेरिदिनु, भात पकाउँछु खाना पर्यो।
ठिक छ ठिक छ, ठिक्दैनन्, जाऊ, तिमीले माया गरे जस्तो गरिगेछौ, अब तिमीलाई राम्रै मान्छन्।
ए छोरी, भित्रभित्र जान्छ क्या फेरि यहाँ? भर्खरै सम्झा होइन, बाको हातमा छोपेर बस।
मार्लान् के मार्लान् तँलाई, तिनीहरू त राक्षस जस्ता रहेछन्।
निस्कि त, त निस्किहाल निस्किहाल।
होइन?
मलाई के के न गर्छु भनेर मेरो छोरीको कत्रो घर छ, ए मसित कति सम्पत्ति छ भनेर ल्याएको छैन।
मलाई के गरे भने, अनि मैले के गरेको थिएँ क्या, मैले के गरेको थिएँ क्या
मलाई किन मलाई यहाँ मलाई रानीहरू बनाइदिन्छ भनेर पो म आएको त। ल खै त कहिले बनाइदिने, कहिले बनाइदिने?
बनाइदिन्छु नि बिस्तारै।
अहिलेसम्म नबनाए कहिले बनाइ? यत्रो दिन भइसक्यो।
होइन, मैले के गरेको थिएँ तिमीमाथि, मैले के अन्याय गरेको थिएँ?
खुरुक्क निस्केर जा, निस्केर जा।
मलाई निस्केर जा निस्केर जा भनेको। अब मैले ल्याएको मान्छेले, मैले ल्याएको श्रीमतीले मलाई निस्केर जा भन्नुको कारण मैले के बिगारेको चाहिँ बढी तिम्रो?
गरिहाल्यो नि त, खै त भने जति सुनिदिएको छैन। अब बिगारेनौ त मलाई। खै अस्ति नै त्यस्तो राम्रो राम्रो लाउने मान्छे अहिले यस्तो पुरानो लाउनु पर्यो तिमीसित आएर? म किन तिमीलाई राख्ने? तिमीलाई राखेर के फाइदा?
जुन लाए पनि सन्तोषमा बस न, लाउनु भइहाल्छ।
चुप लाग, थाहा छैन मलाई, जाऊ खुर्क लाएर जाऊ।
जान्न, म यहीँ बस्छु,
मलाई बुढो चाहियो, म अर्कै लिएर आउँछु। तिमी जस्तो त मेरो त लाइनमा छन्, कति ल्याउँछु कति। जाऊ खुर्क लाएर निस्किहाल, निस्किहाल।
नगर, म जान्न, म जाँदै जान्न।
विचार गर फेरि तिम्रो छोरी ज्वाइँलाई झ्याइँ गरी घोक्रे ठ्याक लाउनु पर्ला फेरि। विचार गर फेरि। चिनेछौ मलाई? चिनेछौ?
के नचिने आफ्नो श्रीमतीलाई चिन्दिनँ?
आफू चाहिँ सुर्ती खाछ, कथो खाछ, मलाई चाहिँ केही मिठो मिठो खानेकुरा केही ल्याइदिँदैन मलाई।
नखाएको भएर त यो त मोटो भैँस जस्तो भएको त।
म पहिल्यै मोटाएको, तिमी भाटा आएर त दुब्लाएँ झन् घटेँ। ल जाऊ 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 जाऊ, खुर्कै लाज, खुर्कै लाज।
म त जान्न जान्न, म त जाँदै जान्न, जाँदै। आइया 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 आइया, आमै कडा पो छ क्या छोरी ज्वाइँलाई, छोरीको आमाज्यूलाई त निकाल्यो।
के को कोडानो त म जान्छु जाँदैन।
आइया आमा, कति कडा भएको।
खै नभएको अलक्षिणा, अर्कै ल्याएर बस्छु, एक्लै बस्छु आनन्दसँगले। के को म चाहिँ डराउँछु र त्यसलाई? अलक्षिणालाई म सँग म बस्छु त। म कस्तो मान्छे पो हो त? त्यसले आ बस्ने हो एक्लै अब आनन्दले। यत्रो घर छँदैछ, सबैजना गए, ल जा सबै गए बन, के खान्छौ भन। अब खान्छु टन्न बस्छु आनन्दले बस्छु।
यसलाई म त्यसै छोड्छु? मैले यसको लागि के के चाहिँ गरिनँ, के के भनिनँ।
ए लट्ठी लिन पो गाह्रो छ, म त गएँ भनेको त। लट्ठी नै लिएर आइस। अब
ए तेरो लागि मैले के के गरिनँ, के के भनिनँ।
के गरिस्, के दिएछस् अहिलेसम्म? खै त्यो त मैले निकाले गएँ त, तैँले निकाले होइन मैले निकाले हो।
छोरी ज्वाइँ पनि निस्केर गए, तेरै कारणले गर्दामा। अझ म बुढी भनेर चाहिँ घरमा ल्याएर सामान गरेर भित्र नि अझ मलाई चाहिँ जहाँ निस्केर भन्ने, मैले तेरोलाई के बिग्रेको छु?
के बिगारिनस् त? मलाई भने जस्तो खाना लाउन नदिएपछि किन बस्ने? तेरो के काम?
तेरो भन्छस्,
मलाई तँ जस्तो मान्छे काम छैन मलाई।
तँ बढी बोल्छस्,
रुक जा त्यहाँ, फेरि मलाई छोइस् भनेदेखि मैले जानेछु फेरि त्यहाँ। जा रुक जा, जा लट्ठी ल्याइ भनेर यहाँ धम्काउँछस् ओइ त्यहाँ फेरि तँलाई त
छोरी मैले जाने के गर्छौ तैँले? मलाई जा भन्ने, मलाई के मलाई जा भन्नुको कारण के लो भन् पहिला।
मलाई भने जस्तो खाना लाउन नदिएको भएर तँलाई जा भने हो।
मैले
लो त्यही हो कारण।
तँलाई खाना लाउन सिक्री
ओइ सिग्रीमा मेरो पहिलाको बुढोको हो यो, पहिलाको भन्दा पनि पहिलाको हो यो, सबै पहिलाको।
यो के हो? कानको मुन्द्रा के हो त? अझ मलाई जा भन्छस्?
अहिले फेरि ओइ फेरि लट्ठी लट्ठी नकुट आया, अहिले फेरि तँलाई मारिदिन्छु नि फेरि लट्ठी खोजेर विचार गर्ने फेरि।
ल ल
मसित लट्ठी लिएर आउने, मलाई लट्ठीले कुट्ने।
बुढालाई जा रे भन्छन्। छोरीको आमा चाहिँ पनि निक्लेर गई, ज्वाइँ पनि निक्लेर गई, छोरी पनि निस्केर गई।
छोरीको आमा जो घर हो रे, निस्किनु परिहाल्यो।
तैँले गर्दा तेरो कारणले तँलाई मैले कति आडभर गरेको छु।
अब तेरो निस्किने पालो हो, गरिस्
अहिले मलाई निस्केर जा भन्नु तँलाई अलिकति लाज छैन?
जा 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 गइहाल्छ जा। के को लाज मलाई?
तँ बढी भन्छस्?
ओइ मलाई कुट्ने होइन भन्दैछ फेरि। ओइ ले लट्ठी ले, आया छोड।
ल तँलाई ल खाइस्,
अनि फेरि तँलाई फेरि खोजे हो तैँले, तैँले खोजे हो?
तैँले खोज्यौ अहिले मर्ला नि फेरि।
अलछिना बुढो कोही नभएको, कोही नभएको।
अहिले तँ यहाँ
मलाई अरूहरूले कति माया गरेर कति सुन कति पैसा कति के के दिएको थिए।
ल ल ल तँलाई खाइस्,
यसलाई त म त अब त मार्छु नि। यसले त मसित त साह्रै पो जोरी खोज्यो त, यसले त मसित त साह्रै पो जोरी खोज्यो त। ओइ त्यो लट्ठी फाल, त्यो लट्ठी फाल अनि बस्छु।
यहाँ बस, फाल्दिनँ यो लठीले तँलाई त ढुट्टो गरेर कुट्नु भनेर लिएर आएको।
ल ल फाल, छिटो फाल। मलाई कुट्ने?
मलाई किन जा भन्ने निकाल्ने
म निकाल्दिनँ लट्ठी फाल त। ल ल मलाई लट्ठी दे, तँलाई निकाल्दिनँ।
फेरि फालिदिएँ।
ल ल ल होइन ले लट्ठी ले, लट्ठी देऊ न त एकचोटि।
कुम आइडिया गर्नलाई यहाँ लठी फालिदिनु, मलाई कुट्नु भने होला। दिन्न
होइन मैले रिस उठ्या बेला भने ल्याउ लट्ठी, ल्याउ ल्याउ ल्याउ, कुट्दिनँ कुट्दिनँ, ल्याउ ल्याउ कुट्दिनँ, ल्याउ कुट्दिनँ, ल्याउ ल्याउ
मलाई कुट्ने कि नकुट्ने? पक्का होइन त? ल ल ल म यहीँ बस्छु।
ल
आइए
तँलाई कोही नभए होला छिना। ल जा, पानी पनि पर्यो यही बेला। यसले त मसँग न्यु खोज्ने, म जस्तोलाई हेप्ने यसले। म चाहन्छु नि मान्छे हो यस्ता त अब कोही त अहिलेसम्म त 7वटा तलाइसकेँ, त ल्याउँछु नि अर्को 7वटा भएको थियो, 8वटा हुन्छ, किन डराउने म? आनन्दले बस्छु अब त। ल त को आउँदो रहेछ त यहाँ मलाई निस्की भन्नलाई, कसले नबस भन्दो रहेछ त यहाँ। अब त मेरो हो यो सबै। पानीमा भिज्दै जाओस् न, यसलाई आनन्दले घर खानेकुरा छ पकाउँछु खान्छु यसलाई। अब एउटा बुढो चाहिँ खोज्नै पर्ला जस्तो छ मैले, एक्लै त बस्न सक्ने मान्छे म होइन। हुन त म बुढो त खोज्नै पर्छ, एउटा चाहिँ खोज्नु पर्ला बिस्तारै। एउटा बुढो खोज्छु अनि ल्याएर आनन्दसँगले बस्छु यहाँ, त्यही गर्ने हो। अब कोही पनि निकालिहालेँ। यस्तो लट्ठी देखेर मलाई तर्साउने, नाङ्लो ठटाएर हात्ती तर्सेला जस्तो लागेको थियो होला, किन तर्सिन्थेँ म? तर्सिन्न नि म त। कस्तो पानी परेछ, के गर्नु? तातो खसीको झोल बनाएर खान मन लागेको छ, सुप बनाएर। यही खानाको लागि पनि एउटा बोयफ्रेन्ड चाहिँ खोज्दै पर्ला जस्तो लागिरहेको छ मलाई। गइहाल्यो, कोही भन्नेलाई निकालिदिइहालेँ, गयो भन्दा नि मैले निकालिदिएँ नि। केही न कामको गोज्याङ्लो रहेछ, कुरै नबुझ्ने अल्झ्याक्लो रहेछ, के गर्नु? आफू कति टाठो बाठोसित हिँड्ने बस्या मान्छे, कस्तो कस्तोसित हिँड्ने मान्छे।
ल आउनु बा आउनु, पानी लाएर फेरि होइन। तिमीले हामीलाई त तिमीले सही नौरा निकाल्यौ भने हामी त ल गएर छिमेकमा बस्यौँ, तिमीलाई होइन लाज शर्म लाग्दैन?
के को आउनु आउनु हो?
आफ्नो कोहीलाई चाहिँ के भनेर निकालेको त? यहीसँग जिन्दगी हाल्छु भनेर आएर यहीलाई निकाल्ने होइन? कति शर्म धर्म नभएको मान्छे हौ तिमी।
मैले खाना दिन्छु, लाउन दिन्छु, राम्रो राम्रो दिन्छु भनेर ल्याएपछि त दिन सक्नु पर्यो नि त।
त्यो त दिन सकेन भने निस्क नि त, मेरै कुर्ता लाएर मरेको रहेछ अझै कति छाम छाम छुम छुम।
लाउँछु त म, किन नलाउनु?
यत्रो र लाउना खाना दिएको अझ देखाएन भन्छस् तँलाई छिन्।
जे भए पनि तँलाई र मलाई लुगा पनि ठिक्क हुँदो रहेछ छोरी, यिनीहरूलाई निकाल्थ्यो नि तँ चाहिँ बस्थ्यौ क्या।
अब बस्छु मैले घिचाउँछु फुटाउँछु भुँडी भन्ने आस लागेको होला। लोपर मात्रै म त निस्केर जाऊ, निस्केर
अब निस्किनु पर्ने चाहिँ आयो दिन
किन निस्किने म?
जाऊ
किन निस्किने म?
तँ निस्किन्छ है। म सानो तँलाई
तँ निस्कि जा, म निस्किने।
भनेको मान, चुपचाप निस्केर जाऊ। म त मेरो मेरो छोरी नआएर को आउने?
तँ फेरि किन आँटिने?
मेरो छोरी नआएर को आउने?
नभुताल है,
अब
म त
नभुताल, नभुताल मलाई
निस्केर जा, अब निस्केर जा त।
मेरो बाउको कारणले म चुप थिएँ, अब म चुप हुन्न।
छवटामा मसँग अर्को सातवटा खोज्छु भनेर त मुखले भनेपछि यस्तो मुख गरी बोल्ने, अब शब्द बोल्ने अलक्षणी यो कुकुरको दारा छ भएको।
बनाउँछु त म यहीँ ल्याएर राख्ने हो कि
यो तिम्रो बाउको घर हो र ल्याएर राख्ने?
हो?
तिम्रो बाउको घर हो?
मेरै हो,
मलाई रिस उठाउने होइन, म निस्केर जाऊ। मैले मेरो बाउको कारण चुप थिएँ, अब म चुप बस्दिनँ, निस्क छिटो।
निस्केर के त हेलो
तेरो बाउ पनि होइन, मेरो बाउ पनि होइन, मेरो चाहिँ हो यो घर।
मेरो बाबाको हो, तपाईँको होइन।
चुप लाग। ओइ के अरे
मेरो बाबाको हो, तपाईँको घर हो।
तेरो बाउ गइसक्यो त तेरै बाउसित जा।
किन जाने, किन जाने?
जान्न म जान्न, म जान्न, जान्न
त
हामी हेर त अहिले सहर गएको भए त तिमीले त मेरो बाउलाई त मार्ने रहेछौ।
म। किन मार्ने अरे?
उहाँ कोठा खोज्दैछ, म त यहीँ बसेँ भनेर छोडेर गएको भए के गर्थ्यौ?
मलाई कुटेर गएको हो यो, मलाई कुटेर गएको हो, मैले केही गरेको छैन।
मेरो बाको ढाड देखेन मैले।
जा
कस्तो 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 हानेको मेरो बाउलाई, यही हान्न आएको, यही हान्न आएको।
हो जा जा त यहाँ नबस्नु पर्छ।
चुप लाग, जान्न म, जान्न, जान्न, जान्न म।
जान्न भने के
होइन,
अर्कै बाउ ल्याइदिन्छु, चुप लाग्छ।
बाउनी अर्कै हुन्छ, बाउनी अर्कै हुन्छ,
त बाउ हुँदा हुँदै त अर्को बाउ ल्याउने भनेको कारण के?
कस्तो तेरो छोरी पनि कस्तो अलक्षिनै हो क्या?
बाउनी अर्कै हुन्छ, बाउनी अर्कै हुन्छ।
तर तेरो बाबालाई सबै नभन्न है।
एकछिन कुटेर लखट्नु पर्छ कि बाबालाई, यसै लखट्नु हुन्न।
किन कुट्ने, किन कुट्ने मलाई?
किन लखट्ने?
अनि फेरि कुट्ने कुरा नगर है फेरि।
यहाँ हेर सुन, म बुढा हुँदा हुँदै त अर्को बुढा
अहिले पुलिस बोलाउँछु, अहिले म पुलिस बोलाउँछु,
छोरी त लौरी छिटो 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 छिटो।
ल्याउँछु ल्याउँछु भन्नु।
म पुलिस बोलाउँछु नि फेरि, विचार गर्न फेरि बोलाउँछु म।
बोला बोला, तैँले पुलिस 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 बोलाएर आउने हो।
यहाँ बस्नु अधिकार छैन।
अबबाट आउँछस् कि आउँदिनस् हाम्रो घर? छोडो बा, तपाईँ हात नलाउनु कि भोलि गाल पार्ने।
नकुट्न त, चुप लागेर बस्छु त म, चुप, तिमीहरू पनि बस, म नि बस्छु, के भयो त त्यहाँ?
तिमी त्यस्तो राख्ने खाले आइमै छैनौ, मैले तिमीलाई बुझिसकेँ। मैले मेरो बाउलाई राम्रै गर्छु भने ठिक छ, म बजार जान्छु भन्ने सोचेर म गएको, त मेरो बाउलाईसम्म घरबाट निकाल्ने। कति चाहिँ दर्शना भएको त? कति दर्शना भएको?
गइहाल, यहाँ बस्नु पर्दैन।
जान्न के बुढा, तिमीसितै बस्छु, तिमी
तँ म बसेर मलाई के
किन नभएको?
बुढा आज, बुढा आज,
पानी परेछ के जान्न?
जेसुकै होस् भिज्दै जा। त गाँसको बाँसको गराउने जस्तै रहेछस्। निस्केर जाने कि नजाने?
जानु छिटो।
जाने कि नजाने?
गइहाल,
मेरो लुगा छ भित्र, मेरो झोला छ, के के छ,
पर्दैन
केही पर्दैन, केही पर्दैन।
के के छ, मेरो सबै कुरा छ।
के छ?
पर्दैन, लुगा पनि पर्दैन, के पर्दैन।
एउटा यस्तो खोत्रे ब्याग ल्याइदियो छोरी, जा। एउटा यत्रोको ब्याग बोकेर आएर अझ मेरो लुगा छ भन्छस्?
मैले नयाँ लुगा लाएको थिइनँ हिजो,
लाठिस यही मात्र हो तेरो, लिएर जा यही।
अहिले फेरि बढी कुरा नगर, नयाँ चाहिँ म लाम्ला भनेर भन्नुहोस् तैँले।
तेरो
जा जा जा,
जलाइदिन्छु तेरो लुगा।
ओइ
ओइ जा
यही हो तेरो लिएर आएको, यो लिएर निस्कि छिटो।
जा,
पानी रहेसी जान्छु त, पानी रहेसी जान्छु, पानी रहेसी जान्छु।
हुन्न हुन्न,
पर्दैन पर्दैन,
अझै अझै नटेरेको हानिदिउँ, मारिदिउँ, टाउकोमा हानिदिउँ।
नकुट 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 नकुट,
निस्केर जा, निस्केर जा, निस्केर जा।
मिलेर बस्छु।
मिल्नु पर्दैन। कतिसम्म मिलाएर राखायो त साँडा भएर।
म कहाँ जाने हो, कहाँ जाने र? जान्न के, यहीँ बस्छु।
मेरो बाले ज्वाइँ लहटे, छोरी लहटे, यस्तो नातिनी लहटे, कहिले लास्टमा मेरो बाउ लहट्ने?
त्यस्तो नभन् क्या,
मार्छु मैले आज, मार्छु। निस्केर जाने छिटो।
त्यस्तो नभन्नु छोरी, आमा हो नि त बाउले ल्याएपछि।
नधकेल्नु कि बा, भोलि हात लाग्यो कि बास लाग्यो हुन्छ।
बुढा बुढा,
भोलि बलात्कार गरौँ मलाई भनेर मुद्दा हालिदियो भने के गर्नुहुन्छ?
जा, निकाल्ने जाने मान्छेले के बलात्कार गर्नु भन्नु?
किन हात हाल्ने? छोरी मान्छेले छेउमा छेउमा हात हाल्न हुन्न। भोलि के पर्छ कसो पर्छ?
मैले जानेको छु तिमीहरूलाई, मैले जानेको छु के गर्छु भन्ने कुरा।
यस्तो भन्छ कि अझै यस्तो भन्छ कि यसरी लौराले पिट्ने, लौराले पिट्ने आइमा, लौराले पिट्ने आइमै हो यो, लौराले पिट्ने हो।
मैले जानेको छु तँलाई।
अझै अझै जान्छस्?
आयो मलाई कुटेर निकालेको थियो, तँलाई
छोड्यो क्या भा? किन उठाउन जान्छौ? कति राम्रो।
मलाई कुटेर मलाई तिमीहरू हाँसेछस्।
पाप गरायो, पाप धोरीबाट पाप
पाप गर।
मैले छोड्दिनँ, तिमीहरूलाई छोड्दिनँ मैले।
लडी मजाले जाने बेलामा यो बाजे के हचपच उठाउन गएको नि, अझै नि माया रहेछ होइन?
चोट चोट लाग्यो होला।
अरे अझ होइन, अझै माया लाग्छ होइन कि जाने त्यहीसँग? छोरी ज्वाइँ लहटेर नपुगेर जाने अब?
अब निस्केर गइहाल्ने, चुला बस्छ नि त,
निस्केर गयो, अझै ल्याउने नि त्यस्ता दसवटी।
भयो क्या, चुला अब भयो, अब गइहालेँ।
ज्वाइँ रिस्से छन्, अब यहाँ घर ताला लाएर हामी काठमाडौँ जान्छौँ, तपाईँ आफ्नै माथि पहाड घर गएर बस्नु जानु। अब म त मेरो बाउ बिचरा बुढो भयो, भात पकाएर खान सक्दैन, अब किन उसलाई दुःख दिने, यहाँ भात पकाएर खुवाउँछु भनेर ल्याएर
भयो के भयो, चुप लाग्नु नगर, छोरी भएर त्यस्तो कुरा नगर।
चुप लाग्दैन म, जानु तपाईँ पनि। किन नगर्ने?
म त यहीँ बस्ने हो,
तपाईँले बाबुको कर्तव्य सम्झिनु भयो?
किन नसम्झे, सम्झिहाल्छु नि, म गरिहाल्छु नि।
जहाँ बस्न पर्दैन, निस्केर जाने।
बाउको कर्तव्य सम्झेर छोरीले यत्रो हाड त ठुलो बनायो,
अब यो जग्गा बेचेर हामी त काठमाडौँ जाने हो। तपाईँ जेसुकै गर्नु, मरे मर्नु, बाँचे बाँच्नु,
पर्दैन के त्यसो नभन्नु, म यहीँ बस्छु, कहीँ पनि जान्न म।
मिल्दैन बस्न। यिन छोरी हामी भित्र गएर ढोका लाउने। जेसुकै गर्नु, मरे मर्नु, बाँचे बाँच्नु, अब हामीलाई मतलब छैन। तपाईँले हामीलाई कम्ता रुवाउनु भयो। आइज छोरी।
म त यहीँ बस्छु। मलाई के भने ल्याएको, अहिले के भने निस्केर जा भने यता यता दुःख गरेर यता छोरी बनाएर हुर्काएर ठुलो बनाएर पढाएँ, अहिले जा अरे जान्न, मर्नु पऱ्यो मर्छ यहीँ, किन जान्थेँ म? यहीँ बस्छु म त ज्याममा लाएर। छोरीले भनेको कुरो मान्दिनँ, मान्छ थर्काएर जान्छ भनेर थर्काएको होला, बरु छोरी चाहिँ थर्केर जानुपर्छ। जान्न म यहीँ बस्छु।